सार्वभौमभरि फैलिएका नेती महाकाली।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। शान्तिः शान्तिः।
पौडेल वंश महासंघ नेपाल बागमती प्रदेशको यो दोस्रो सम्मेलनमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू एवं बागमती प्रदेशका सबै बन्धु तथा उपस्थित सबै बागमती प्रदेशका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक नमस्कार गर्दै यहाँहरूलाई यस सम्मेलनमा स्वागत गर्न चाहन्छु। बागमती प्रदेशको यो दोस्रो सम्मेलन काठमाडौँमा गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ। कार्यक्रम सफल बनाउन खटिनुहुने सबै बन्धुहरूमा धन्यवाद दिन चाहन्छु। अत्रि ऋषिका सन्तान आत्रेय गोत्रीय हामी पौडेलहरू स्वदेश र प्रवास धेरै सङ्ख्यामा फैलिएको यहाँहरूमा विदितै छ। यसरी धेरै ठाउँमा छरिएर बसोबास गरिरहेका बन्धुहरूलाई सङ्गठित गर्ने उद्देश्यका साथ 2075 साल मङ्सिर 27 गते मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका छरियामा भेला भई सङ्गठित रूपमा अगाडि बढ्ने उद्देश्य राखी 76 साल असार 1 गते देवघाट चितवनको राष्ट्रिय सम्मेलन गरी राष्ट्रिय सम्मेलनबाट श्री लोकनाथ पौडेलको अध्यक्षतामा पौडेल वंश महासंघ गठन गरी 2067 साल पुस 6 गते जिल्ला प्रशासन कार्यालय चितवनमा कानुनी रूपमा दर्ता गरी यस पौडेल महासंघले आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। यहाँहरू सबैले अमूल्य समय प्रदान गरी यस दोस्रो सम्मेलनमा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा सहयोग पुर्याउनु हुने सबैमा र यस कार्यक्रम स्थल उपलब्ध गराइदिनु भएकोमा कार्यक्रम स्थलका सञ्चालकज्यू समेतमा पुनः धन्यवाद दिँदै यहाँहरूको सद्भाव रहेमा पुनः सेवा गर्न पछि नपर्ने बेहोरा समेत अनुरोध गर्दछु। धन्यवाद।
2080 साल पुस 27 र 28 गते केन्द्रीय हाम्रो सम्मेलन भएको थियो, दोस्रो सम्मेलन। त्यसबाट निर्वाचित हुनुहुने सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बन्धुहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। म नाम वाचन गर्न गइरहेको छु। केन्द्रीय अध्यक्ष हुनुहुन्छ हरिराम पौडेल, तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष शालिग्राम शर्मा पौडेलज्यू, उहाँलाई पनि रामनामी ओढाएर हार्दिक हार्दिक बधाई एवं शुभकामना र उहाँको कार्यकालको सफलताको शुभकामना। त्यसै गरी पौडेल, तर उहाँले चाहिँ सेतो वस्त्रमा रहेको हुँदा सम्मान लिनुहुने छैन, उहाँलाई पनि तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ शारदा पौडेलज्यू, उहाँलाई सम्मान गरिदिन म उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिको संयोजक हुनुहुन्छ अमृत, उहाँलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य वंशावली संयोजक कृष्ण पौडेल हुनुहुन्छ, उहाँलाई पनि सम्मानको लागि फटाफट सम्मान गरिदिनु होला। म यो नाम वाचन गरिरहन्छु, समयको पाबन्दीलाई पनि हामीले ध्यान दिँदै जाउँ। र अब हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरूलाई पनि म नाम वाचन गर्न गइरहेको छु। हजुरले फटाफटी ढिला।
सम्मान गरिदिनु होला। म यहाँ नाम वाचन गरिरहेको छु। बागमती प्रदेशबाट केन्द्रीय समितिमा अघि नै भनिसकेँ मैले, वरिष्ठ उपाध्यक्ष शालिग्राम शर्मा ज्यू हुनुहुन्छ, उहाँ सम्मानित भइसक्नु भएको छ। उपाध्यक्ष दीपक प्रसाद पौडेल उहाँले लिनुहुन्न। सचिव रामप्रसाद पौडेल आइसक्नु भएको छैन। सदस्य प्रकाश डेगराज पौडेलज्यू उहाँलाई पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्य राजेन्द्र पौडेल चितवनबाट उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिराज पौडेलज्यू हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी नारायण पौडेल हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नवराज पौडेलज्यू, उहाँलाई पनि र अग्नि प्रसाद पौडेल उहाँ आएको मैले देखेको छैन। सुमन पौडेल आफै हुनुहुन्छ, उहाँलाई पनि
सुमनजीलाई केन्द्रीय
केन्द्रीय अध्यक्षज्यूले चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमन पौडेल।
नमस्कार, स्वागतम। पौडेल वंश महासंघ नेपाल बागमती प्रदेश दोस्रो सम्मेलनमा उपस्थित प्रमुख अतिथि केन्द्रीय अध्यक्ष हरिराम पौडेलज्यू, केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, प्रदेश समिति नवनिर्वाचित अध्यक्ष सहित सम्पूर्ण अतिथि बन्धुहरू, प्रदेश समितिबाट सहभागी हुनुभएका सम्पूर्ण सदस्य तथा पदाधिकारीहरू, जिल्ला अध्यक्षहरू, प्रतिनिधिहरू, पर्यवेक्षक बन्धुहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण बन्धुहरूमा पौडेल वंश महासंघ नेपाल बागमती प्रदेश समिति र मेरो व्यक्तिगत तर्फबाट नमस्कार सहित हार्दिक स्वागत गर्न चाहन्छु। 2080 साल पौष 27, 28 गते लुम्बिनी प्रदेशको कोहलपुरमा पौडेल वंश महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन सफलताका साथ सम्पन्न भएको र यस बागमती प्रदेश समिति, जिल्ला समिति, संस्था र समूहहरूबाट त्यस सम्मेलनमा 86 जना प्रतिनिधिहरू सहभागी भएका थियौँ। राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत निर्विरोध निर्वाचित हुनुभएका अध्यक्ष सहित पदाधिकारी सदस्यहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्मेलनबाट केन्द्रीय उपाध्यक्ष पदमा मलाई पुनः सर्वसम्मत निर्वाचित गर्नुहुने सम्पूर्ण बन्धुहरूमा हार्दिक कृतज्ञता सहित धन्यवाद व्यक्त गर्दछु। बागमती प्रदेशबाट म समेत केन्द्रीय समितिमा पदाधिकारी सदस्य लेखा समितिमा निर्वाचित बनाउने समेत 19 जना बन्धुहरूले प्रतिनिधित्व गर्ने अवसर पाएका छौँ। यसका लागि सम्पूर्ण बन्धुहरूमा हार्दिक नमन एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नवनिर्वाचित केन्द्रीय समितिको निर्णय अनुसार सातैवटा प्रदेशहरूको प्रदेश सम्मेलन आजबाट सफलताका साथ सम्पन्न हुँदैछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, मधेस र कोशी प्रदेशमा समितिहरूको निर्वाचन हुनुभएका अध्यक्ष सहित सबै बन्धुहरूमा हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। यस बागमती प्रदेशमा पनि सबै बन्धुहरूको सहमतिमा सर्वसम्मत नेतृत्व छनौट हुने विश्वास लिएको छु। यो सम्बन्धी नेतृत्व छनौट सम्बन्धी हिजोको बैठकमा पनि केही हाम्रा छलफल र निर्णय सहमति भएका छन् र हिजोको बैठकले सहमति गर्नका लागि आवश्यक परे निर्वाचन गर्नका लागि निर्वाचन समिति पनि गठन गराइएको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। 77 साल चैत्र 7 गते भएको प्रथम सम्मेलनबाट गठन भएको यस बागमती प्रदेश समितिबाट भए गरेका कार्यहरूको प्रगति विवरण, आय विवरण, प्रगति विवरण र आय विवरण सचिव र कोषाध्यक्षबाट यस गरिमामय सम्मेलनमा प्रस्तुत हुने नै छन्। जिल्ला समितिबाट भए गरेका कार्य प्रगति विवरण अध्यक्षबाट प्रस्तुत हुनेछ। यस सम्मेलनमा प्रस्तुत भएका प्रतिवेदन र विषयहरू खुला रूपले छलफल गरी आवश्यक सुझाव दिनका लागि सबै प्रतिनिधि पर्यवेक्षक बन्धुहरूमा अनुरोध गर्दछु। कुनै विषय छुट भएको भए थप गर्न, कमी कमजोरी भएको भए सच्याउनका लागि यहाँहरूबाट प्राप्त सल्लाह सुझावहरूले नेतृत्वले गर्ने आगामी कार्यहरूका लागि मद्दत पुग्ने मार्गदर्शन हुने कुरा हामीले विश्वास लिएका छौँ। पौडेल वंशीय गरिमा, वंशजहरूको इतिहास, कुल पूजा विधि, पौडेल बन्धुहरूले नेपाली वाङ्मय, धार्मिक धर्म, संस्कृति, सामाजिक, राजनीतिक र सम्पदाहरूको संरक्षणमा पुर्याएको योगदान लगायत पौडेल वंश महासंघ अन्तर्गत केन्द्र, प्रदेश र जिल्ला स्तरीय पहिचानमूलक लेख तथा सचित्र आलेखहरूको सङ्कलन गरी पौडेल वंश स्मारिका 2080 प्रकाशन गरेर यस बागमती प्रदेश समितिले 2080 साल पुस 21 गते विमोचन गरेर वितरण समेत भएको छ। बागमती प्रदेश समितिबाट भएका कार्यहरू यसै स्मारिकामा समेत विस्तृत रूपमा समावेश छन्। सबैले उक्त स्मारिका अध्ययन गर्न अनुरोध गर्दछु। स्मारिका प्रकाशनका लागि सहयोग गर्ने सबै बन्धुहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै बागमती प्रदेश समितिबाट हालसम्म उपलब्ध भएका हामीले खिचेका भिडियोहरूलाई समावेश गरी एउटा हामीले चाहिँ भिडियो तयार गरेर चाहिँ करिब 30 मिनटको भिडियोलाई अपलोड गरिएको छ। सबै बन्धुहरूले त्यसलाई सुन्नुहुन, सेयर गर्नुहुन र आज नआउने सबै बन्धुहरूका पुर्याइदिनु हुन पनि विनम्रताका साथ अनुरोध गर्दछु। 2080 साल पुस 27 र 28 गते कोहलपुरमा भएको दोस्रो महाधिवेशनमा बागमती प्रदेश समितिको तर्फबाट गरिएका कामहरूको विवरण र परिचय, पौडेल वंश महासंघले आगामी दिनमा गर्नुपर्ने साझा सवालहरू सहितको प्रतिवेदन पुस्तिका छपाई गरी सबै सहभागी बन्धुहरूलाई वितरण हामीले कोहलपुरमा गरेका थियौँ। आज पनि हामीसँग सीमित कपी छ। प्रत्येक जिल्ला अध्यक्षले जिल्लाबाट सहभागी हुने सङ्ख्याको आधारमा त्यसलाई डिस्ट्रिब्युट गरेर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
2046 सालदेखि पौडेल वंशको इतिहास, वंशावली, कुल पूजाका बारेमा खोजी गर्दै बन्धु मिलन कार्यमा संलग्न रहँदै पौडेल वंश महासंघ नेपालको स्थापना गर्ने कार्यमा संलग्न रही तदर्थ समितिको सदस्य र देवघाटमा भएको प्रथम अधिवेशन र कोहलपुरमा भएको दोस्रो अधिवेशनबाट केन्द्रीय उपाध्यक्ष पदमा निर्वाचित भएर विगत 6 वर्षदेखि पौडेल वंश महासंघ बागमती प्रदेश समितिको संयोजक अध्यक्ष पदमा रही काम गर्ने अवसर पाउनु मेरा लागि अत्यन्त सुनौलो र गौरवपूर्ण रह्यो। यो अवसर प्रदान गर्ने र यस अवधिमा मलाई सहयोग पुर्याउने सबै बन्धुहरूमा हार्दिक आभार, कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु। धेरै कामहरू गर्ने इच्छा र चाहना रहँदा रहँदै पनि सोचे जस्तो कार्य गर्न नसकेकोमा क्षमा चाहन्छु। आगामी दिनहरूमा विगतमा गर्न बाँकी रहेका कार्यहरू पुरा गर्नेतर्फ लागि पर्नेछु। यो सम्मेलनले बागमती प्रदेश समितिका लागि आगामी नेतृत्व समेत छनौट गर्ने हुँदा सबै बन्धुहरूले आपसी सरसल्लाह गरेर सर्वसम्मत रूपमा प्रदेश कार्य समिति, कुल पूजा समिति लगायत समितिहरूको चयन गर्नका लागि सबै बन्धुहरूमा हार्दिक अपिल र अनुरोध गर्दछु। विगतमा पदीय जिम्मेवारी पाउनुभएका बन्धुहरूले आफूले आफैलाई स्वमूल्याङ्कन गर्दै आफूले पाएको पदीय जिम्मेवारी के कति पुरा गर्न सके वा सकिन भनी आगामी जिम्मेवारीको लागि प्रस्तुत हुन र आफूभन्दा सक्षम र योग्य बन्धुहरूलाई सौहार्दका साथ र प्रेमपूर्वक प्रस्ताव गरौँ। यही हामी सबैको महानता हुनेछ। पद प्राप्ति गर्नुभन्दा पदीय जिम्मेवारी पुरा गर्न सक्नु नै सफलता हो। म होइन, तपाईँले यो जिम्मेवारी सम्हाल्नुपर्छ भन्नु नै महानता हो। अन्तमा पौडेल वंश महासंघ नेपालको पदीय जिम्मेवारीमा रहेर काम गर्दा मसँग सहकार्यमा सहयोग पुर्याउने सबैलाई हार्दिक धन्यवाद दिँदै मलाई पदीय जिम्मेवारी दिनुहुने र पद प्राप्तिका लागि सहयोग पुर्याउनुहुने अग्रजहरूमा नमन र कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनमा म कुनै पनि पदीय जिम्मेवारीमा नरही पौडेल वंश महासंघलाई सहयोग पुर्याउने र वंशीय इतिहास, वंशावली, कुलपूजा, संस्कार संस्कृति सम्बन्धी कार्यमा सक्रियताका साथ काम गरिरहनेछु। सबैको सक्रिय सहभागिता र सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। आगामी कार्यक्रमहरू हाम्रो बैठकले तय गरे बमोजिम नै अगाडि बढ्नेछन् र सचिवज्यूले त्यसलाई चाहिँ यहाँ प्रस्तुत गर्नुहुनेछ। हामी सबैले सोही बमोजिम सहयोग पुर्याउनेछु भन्ने अपेक्षा गर्दै पौडेल वंश महासंघ नेपालको यो बागमती प्रदेशको अध्यक्षको तर्फबाट आफ्ना कुराहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय बन्धु, नमस्कार।
2081 वैशाख 29 गते कागेश्वरी मनोहरा छ मुलपानी हेभन क्याफे ब्याङ्केटमा प्रस्तुत प्रतिवेदन प्रस्तोता म अरुण पौडेल, बागमती प्रदेशको सचिव। ओम श्री कुलदेवताभ्यो नमो नमः। मिलेर काम गरेमा हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। यो हाम्रा कवि शिरोमणि लेखनाथ पौडेलज्यूको भनाइ हो। विक्रम सम्वत 2077 साल चैत्र 7 गते ललितपुर जिल्लाको सिस्नेरी लामाटार पौडेल वंश कुल पूजा जुन विक्रम सम्वत 1734देखि प्रत्येक वर्ष मङ्सिर धान्य पूर्णिमामा देव दिवावली गर्दै आइरहेको ठाउँमा हामीले बागमती प्रदेशको प्रथम सम्मेलन बागमती प्रदेशका अध्यक्ष श्री दीपक प्रसाद पौडेलजीको अध्यक्षतामा भव्यताको साथ केन्द्रीय अध्यक्ष प्राध्यापक लोकनाथ पौडेलको प्रमुख आतिथ्यमा सुसम्पन्न गरिएको थियो। यो चाहिँ अहिले दोस्रो भने त्यो पहिलो। उक्त कार्यक्रममा 500 जनाभन्दा बढी पौडेल बन्धुहरूको सक्रिय सहभागिता र उपस्थिति रहेको थियो। उक्त बागमती प्रदेशको प्रथम सम्मेलनबाट निर्वाचित सदस्यहरू मध्येबाट 2078 साल फागुन 28 गते शनिबारका दिन अध्यक्ष श्री दीपक प्रसाद पौडेलजीको अध्यक्षतामा काभ्रेको बनेपामा बसेको बैठकबाट अन्य पदाधिकारीहरू जस्तै उपाध्यक्षमा श्री सुमन पौडेल र काठमाडौँबाट हुनुहुन्छ, सचिवमा म अरुण पौडेल रामेछापबाट, सहसचिवमा श्री विद्या पौडेल भक्तपुरबाट, कोषाध्यक्षमा श्री प्रमिला पौडेल नुवाकोटबाट, यसै गरी वंशावली समितिमा संयोजक श्री अरुण पौडेल ललितपुरबाट र सचिवमा श्री प्रेम पौडेल रसुवाबाट समेत गठन गरिएको थियो। र पौडेल वंश महासंघ बागमती प्रदेशको गठनपछि समितिद्वारा हालसम्म गरिएका कार्यविभाजनहरू मैले बुँदागत रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
विक्रम सम्वत 2078 साल फागुन 28 गते काभ्रे जिल्ला समितिको व्यवस्थापनमा बनेपामा बसेको बैठकले पदाधिकारीहरूको चयन गरियो। विक्रम सम्वत 2078 चैत्र 27 गते पदाधिकारीहरूको बैठक बसी बैङ्क खाता खोल्ने निर्णय गरियो। 2079 साल भदौ 19 गते पदाधिकारीहरूको बैठक बसी स्मारिका प्रकाशन र लेखन गर्नको लागि निर्णय गरियो। विक्रम सम्वत 2079 मङ्सिर 21 गते भर्चुअल जुम अनलाइन बैठक बसी समसामयिक कार्यहरूको बारेमा छलफल गरियो। विक्रम सम्वत 2079 पुस 28 मा भर्चुअल अर्को बैठक बसियो। फेरि 2079 माघ 19 गते काठमाडौँको तीनकुनेमा केन्द्रीय पदाधिकारीहरू सहित हामीले काठमाडौँमा रहनुहुने अग्रज बन्धुहरूलाई समेत आमन्त्रण गरी बैठक बसी पूजा वंशावली समितिको सक्रिय बनाउने निर्णय गरेर त्यसमा चाहिँ धेरै बन्धुहरूलाई जोडेर हामीले सद्भावपूर्ण भेला आयोजना गर्ने निर्णय गऱ्यौँ। र विक्रम सम्वत 2080 2 महिना 13 गते काठमाडौँको बानेश्वरमा उपत्यका भित्रका विभिन्न पेसा व्यवसाय रोजगारी गरिबसेका पौडेल बन्धुहरूको सद्भावपूर्ण भेला बैठकको आयोजना गरियो। विक्रम सम्वत 2080 2 महिना 20 गते बागमती प्रदेश समितिको अनलाइन जुम बैठक बसी स्मारिका प्रकाशनको लागि लेख रचना विज्ञापन सङ्कलन गर्ने बारे छलफल गरियो र विक्रम सम्वत 2080 9 महिना 21 गते शनिबार पौडेल वंश महासंघ बागमती प्रदेश समितिद्वारा प्रकाशित स्मारिकाको बानेश्वर केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रको हलमा पुस्तक विमोचन कार्यक्रमको आयोजना गरी अध्यक्ष श्री दीपक प्रसाद पौडेलजीको अध्यक्षतामा पूर्व प्रधान न्यायाधीश श्रीमान दिलीप प्रसाद पौडेलको प्रमुख आतिथ्यमा केन्द्रीय अध्यक्ष प्राध्यापक लोकनाथ पौडेल, उपाध्यक्ष केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, बागमती प्रदेशका पदाधिकारीहरू लगायत विशिष्ट श्रेणीमा रहनुहुने पौडेल बन्धुहरूको उपस्थितिमा भव्यताको साथ सम्पन्न गरियो। पौडेल वंश महासंघ नेपालको सदस्य बन्नका लागि दर्ता भएका पौडेल बन्धुहरूलाई र विभिन्न सङ्घ संस्थाहरूलाई कुल पूजा वंशावली लगायत विभिन्न संस्थाहरूलाई दर्ता गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। वंशावली सङ्कलन सम्बन्धमा जिल्ला समिति, पालिका समिति, स्थानीयहरूमा हरेक कुल पूजा समितिहरूमा छलफल भएको जानकारी हामीले भर्चुअल र भौतिक रूपमा उपस्थित भएर लिने गरेका छौँ र पौडेल वंश महासंघ केन्द्रीय समितिबाट भएको निर्णयलाई कार्यान्वयन गर्नको लागि हामीले पत्राचार गर्ने र बेला बेलामा सर्कुलर जारी गर्ने गरेका छौँ र हामीले विभिन्न श्रद्धाञ्जली कार्यक्रमहरू पनि गरेका छौँ। आत्रे ऋषि आत्रे ऋषि दत्तात्रेय पुर्खा जुट्नु पर्छ सबै बन्धु नमानेर सुर्ता। अत्रि ऋषि आत्रे ऋषि दत्तात्रेय पुर्खा जुट्नु पर्छ सबै बन्धु नमानेर सुर्ता। पौडेल हामी पौरखी बन्नु छ एकजुट भई देश विकास गर्नु छ। पौडेल हामी पौरखी बन्नु छ एकजुट भई देश विकास गर्नु छ। कोही बन्धु धनी होलान्, कोही बन्धु निर्धन, पौडेल बन्धु एकजुट बनाऊ ठुलाएर तनमन। कुल वंश संस्कारलाई हामीले मान्नु पर्छ, अहमता र घमण्डलाई हामीले त्याग्नु पर्छ। पौडेल हामी, पौडेल हामी पौरखी बन्नु छ एकजुट भई देश विकास गर्नु छ। लोभ लालच ईर्ष्या डाह क्रोध गर्नुहुन्न, भाइ फुटे गवार लुटे एक्लो बन्नुहुन्न। पौडेल हामी पौरखी बन्नु छ एकजुट भई देश विकास गर्नु छ।
कोषाध्यक्षको हैसियतले आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अवसर दिनुभएकोमा धेरै हर्षित भएकी छु। साथै यसै प्रतिवेदन लेखन कार्यमा, प्रतिवेदन निर्माण कार्यमा सहयोग गरिदिनु हुने हाम्रा आदरणीय बन्धु वनमाली पौडेललाई पनि म सहृदयताको साथ धन्यवाद व्यक्त गर्दछु। जसरी एउटा व्यक्ति स्वस्थ रहनको लागि हाम्रो युरिन सफा रहनुपर्छ, त्यसै गरी एउटा संस्था सबल हुनको लागि पनि हिसाब पनि त्यसै गरी सफा रहनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य, मेरो मात्रै नभनौँ, हामी सबैजनाको मुख्य उद्देश्यका साथ मैले जे जस्तो जति जानेको थिएँ त्यही अनुसार म आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। धैर्यताका साथ सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री पौडेल वंश महासंघ नेपाल बागमती प्रदेश समितिको वित्तीय प्रतिवेदन। आम्दानीका स्रोतहरू प्रदेश सम्मेलन, जिल्ला शाखाहरू र बन्धु भेला ऐच्छिक रूपमा बन्धुहरूले गरेको सहयोग, पौडेल वंश महासंघ बागमती प्रदेशले निकालेको स्मारिका प्रकाशनको लागि प्राप्त सहयोग, विज्ञापन स्मारिका बिक्रीबाट प्राप्त हुँदै गरेको रकमकै यस पौडेल वंश महासंघ बागमती प्रदेशको आम्दानीको स्रोत रहेको छ। आर्थिक वर्ष 2079-80 को हाम्रो आर्थिक प्रतिवेदन मिति 2079-80 कोमा 79/1/27 मा हामीले यस पौडेल वंश महासंघ नेपाल बागमती प्रदेशको खाता खोल्न सफल भयौँ। खाता खोलेको मितिबाट असार मसान्तको आय व्ययको विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 2079-80 मा आम्दानीतर्फ प्रदेश सम्मेलनमा उठेको खाता खोलेको र ललितपुरबाट प्राप्त प्रदेश सम्मेलनको बचत बानेश्वरको बन्धु भेलामा भएको ऐच्छिक रूपमा बन्धुहरूले मेरो आफ्नै घर हो भनेर सोचेर शैक्षिक रूपमा दिनुभएको सो इच्छा, आफ्नो इच्छाले दिनुभएको आम्दानीको त्यही रकमलाई हामीले आम्दानीको स्रोत गरी जम्मा 79मा हाम्रो 1,62,575 रुपियाँमा 43,680 रुपियाँ खर्च भई रु 1,18,895 रुपियाँ हाम्रो यो पौडेल वंश महासंघ नेपाल बागमती प्रदेशको शाखामा मौजाता रहेको छ। त्यस्तै गरी 2080-81 मा हाम्रो यो आर्थिक वर्ष चाहिँ असारमा सम्पन्न हुने भएकोले, नयाँ आर्थिक वर्ष साउनबाट मात्रै सुरु हुने भएकोले हामीले यसमा चाहिँ 2080 4/1बाट 2081 1/4 सम्मको मात्रै हिसाब राख्न सकियो। 2079-80 को जिम्मेवारी 1,18,895 रहेकोमा पौडेल वंशका विभिन्न सङ्घ संस्था र पौडेल वंश महासङ्घ बागमती प्रदेशले निकालेको स्मारिका प्रकाशनको लागि प्राप्त सहयोग विज्ञापन स्मारिका बिक्रीबाट प्राप्त रु 5 लाख, यसमा चाहिँ विज्ञापनको पनि छ, सबै छ है फेरि 5,49,666 समेत र 6 लाख अगाडिको जोडेर 6,68,531 मा हामी यस वर्ष चाहिँ 4,58,880 रुपियाँ खर्च भई रु 2,09,651 रुपियाँ 2081 साल वैशाख 4 गते हाम्रो पौडेल बन्धु वंश महासङ्घ नेपाल बागमती प्रदेश समितिको खातामा 2,09,651 रुपियाँ चाहिँ मौजाता रहेको छ। अन्त्यमा बन्धुहरूको भावनाको घनिष्ठतामा वृद्धि हुँदै जाओस् भन्ने कामना गर्दै हामीलाई बराह भगवानले रक्षा गर्नुहोस् र हामी सबैलाई भगवानले सत्मार्ग र सद्बुद्धि दिनुहोस् भन्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। जय कुल देवता।
म राजेन्द्र शर्मा पौडेल, पौडेल वंश महासंघ नेपालको केन्द्रीय सदस्य तथा बागमती प्रदेशको देवघाट आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानको अध्यक्ष राजेन्द्र शर्मा पौडेल। विश्वभरि नै एउटा पवित्र स्थल, पवित्र ठाउँ देवघाट भनेर चिनिएको आत्रेय गोत्र पौडेल वंश अनुसन्धान जुन त्यहाँ एउटा संस्था रहेको छ, त्यस संस्थानमा हामी आत्रेय अथवा हाम्रो देवघाटका हाम्रो कार्य समितिका सदस्यज्यूहरू, केन्द्रीय सदस्यहरू सबै भेला भएका छौँ। देवघाटमा भएका गतिविधिहरू यहाँहरूलाई पुनः धेरै जसोलाई थाहा छ, तथापि थाहा नहुनेहरूलाई पनि आज जानकारी गराउनको निमित्त मलाई पनि यस बागमती प्रदेशले हामीलाई दुई शब्द बोल्न र म अध्यक्षज्यूलाई पनि बोलिदिनुहोस् भनेर चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएका मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानमा कुलदेवताको मन्दिर करिब 5 कट्ठामा हामीले चाहिँ कुलदेवता मन्दिर बनाएका छौँ। त्यस्तै अष्टचिरञ्जीवी भनेर कसै हाम्रो जन्म जयन्ती हामीले पश्चिमीतिर ढल्किरहेका छौँ। जन्म जयन्तीको दिन बत्ती निभाएर हामीले केक काट्छौँ। कृपया मैले हार्दिक अनुरोध गर्दछु, हामीले बत्ती निभाएर केक काट्ने हाम्रो परम्परा होइन, हाम्रो संस्कार होइन। हामी बत्ती बालेर केक काट्ने काम गरौँ। त्यो गर्नको निम्ति पनि हामीले अष्टचिरञ्जीवी भनेर हामीले घरमा नभएदेखि हाम्रै कुलदेवताको नाममा अष्टचिरञ्जीवी भनेर देवताको थापना गरेका छौँ। त्यो ठाउँमा गएर हामीले केक काट्ने चलन चल्ती पनि ल्याएका छौँ। त्यस्तै गरेर हामीले दुई चारजना सबैलाई भन्दै गएर अहिले हाम्रो त्यहाँ केक काट्ने सिस्टम पनि आइरहेको छ। त्यो 5 कट्ठा, लगभग 5 कट्ठा हामीले त्यो एउटा अष्टचिरञ्जीवी पनि बनाएका छौँ। त्यस्तै 84 मण्डप बनाएका छौँ। 84 मण्डप कस्तो भने 84 वर्ष पुगेका हाम्रा अग्रजहरूले 84 घरमा त छँदैछ, घरमा गर्न नसकेको खण्डमा 84 फेर घुमेर 84वटा बनाउला हामीले यो क्यालेन्डर पनि ल्याएका छौँ। त्यो क्यालेन्डरमा हामीले चित्रण गरेका छौँ हाम्रो 84 मण्डप कस्तो छ भनेर। कृपया त्यसलाई निहालेर हेर्नुहोला। त्यहाँ 84 पटक घुमेपछि हामीले 84 जुनी पार गरेको धर्म पुण्य प्राप्ति हुन्छ भनेर यो हामीले इतिहासबाट नै कोट्याएर केलाएर हेरेर त्यो 84 मण्डप बनाएका छौँ र त्यहाँ हाम्रो 84 पूजा पनि हुन थालेको छ र भइरहेको पनि छ। हाम्रो पौडेल बन्धुहरूले मात्रै नगरेर अहिले अन्य बन्धुहरूले पनि हामीलाई फोन गर्नुहुन्छ, हामीले पनि गर्न पाउँछ पाउन्न भनेर सोध्नुहुन्छ। हामीले सबैको लागि देवी देवता भनेको एउटाको मात्रै होइन, एउटा थरको मात्रै होइन, सबैको निम्ति भनेर अरूहरूले पनि 84 पूजा गर्न त्यहाँ आउनको निम्ति हामी आह्वान गरिराख्नुपर्छ। तर बाहिर त आइसक्नु भएको छ र हाम्रो बन्धुहरू चाहिँ दुई चारजनाले गरिसक्नु भएको छ। त्यस्तै वेद व्यासको मूर्ति पनि बनाएको छौँ। त्यहाँ वेद व्यासको हामीले एउटा ऋषि बनाएको छौँ, उहाँले त्यहाँ ज्ञान दिने किताब लिएर बसेर त्यो बनाएका छौँ। त्यस्तै हनुमान मन्दिर एक कट्ठामा बनाएका छौँ। त्यस्तै दत्र तत्र हामी दत्र तत्रको सन्तान, दत्र तत्रको मूर्ति हामीले त्यहाँ बनाएका छौँ। त्यस्तै सवाल, हाम्रो सवाल करिब करिब 1 करोड बराबरको अहिलेको स्थितिको अहिलेको मूल्याङ्कनमा 1 करोड बराबरको सभा हल पनि बनाएका छौँ। त्यस्तै पुजारी पाकघर पनि छ हाम्रो। पुजारी पाकघरमा पुजारी बस्ने, त्यहाँ पुजारीहरूले परिवार राख्नुभएको छ, उहाँहरूलाई हामीले व्यवस्थित गरेका छौँ। हाम्रो पूजाआजा हुँदा उहाँहरूले त्यहाँ पूजामा सहयोग गर्नुहुन्छ र मन्दिरमा डेली बिहान बेलुकी दिउँसो धुप बाल्नुहुन्छ, दियो बाल्नुहुन्छ। त्यो गर्नको निम्ति हामीले पुजारी परिवार पालेका छौँ। त्यस्तै हाम्रो 1 बिघा 5 कट्ठामा देशकै विभूति, राष्ट्रिय विभूति नभई अहिले 56वटा देशमा चाहिँ उहाँको लेखहरू, उहाँको पुस्तकहरू पढ्ने, अहिले त क्याम्पस विश्वविद्यालयहरूमा पनि विदेशमा पनि क्याम्पसमा कवि शिरोमणिको लेखहरू इङ्ग्लिसमा छापिएर पढेको थाहा पाएका छौँ, सुन्न पाएका छौँ। त्यसको लागि हामी पौडेलहरू अत्यन्त गौरवान्वित र खुसी हुनुपर्ने भएको छ। त्यस्तै 1 बिघा 5 कट्ठामा लेखनाथ पार्क छ। लेखनाथ ज्यूको हामीले शालिग बनाएका छौँ। हामीले लेखनाथ जयन्तीको दिन, जयन्ती पुस 15 गते, हरेक वर्षको पुस 15 गते लेखनाथ जयन्ती मनाउने र चितवन जिल्लाभरि अथवा हरेक जिल्लामा फैलिएका हाम्रा कविहरूलाई निम्तो गर्ने, उहाँहरूलाई बोलाउने र कविता वाचन गराउने, जसले राम्रो कविता वाचन गर्नुहुन्छ उहाँलाई पुरस्कार पनि गर्ने, पुरस्कृत पनि गर्ने चलन गरेका छौँ। त्यो हाम्रो वर्षौँदेखि हुँदै आएको छ। लेखनाथ कविज्यूको नाउँमा स्मरण गरेर हामीले कविता वाचन गर्ने गर्छौँ। पुसको 15 गते यहाँहरूलाई पनि निम्तो छ। पुस 15 गते, हरेक पुस 15 गते भ्याउनु भयो भने, सम्भव हो भने आउनु होला। कृपया हजुरहरूलाई पनि हामीले निम्तो गरेका छौँ।
चितवन जिल्लाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम 2080 पौष 27 र 28 गते बाँके जिल्लाको कोहलपुरमा सम्पन्न दोस्रो राष्ट्रिय सम्मेलनबाट निर्वाचित अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारी, राष्ट्रिय समितिका पदाधिकारीज्यूहरूलाई जिल्ला चितवनको तर्फबाट हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा दायित्व जिम्मेवारी चाहिँ गहन छ र सद्भावपूर्ण पौडेल बन्धुहरूको एकता कायम गर्ने जुन उद्देश्यबाट स्थापना भएको छ त्यो काम त्यति सजिलो चाहिँ छैन, जटिल भएको हुनाले सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूलाई त्यसतर्फ लाग्नुहुनका लागि कार्य सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पौडेल वंश महासङ्घ नेपाल बागमती प्रदेश महासङ्घको विधानमा राखिएको उद्देश्य अनुरूप खोजमूलक र सूचनामूलक पौडेल वंश स्मारिका 2080 प्रकाश गर्न सफल भएकोमा प्रदेश अध्यक्ष सम्पादक, व्यवस्थापक र विभिन्न सहयोग जुटाउने सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई चितवन जिल्लाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
श्रद्धेय बन्धुहरू, हाम्रो सिन्धुपाल्चोक जिल्लाको विभिन्न चिनारी, विभिन्न रूपले चिनारी छँदै पनि हामीले अहिले त्यो यहाँ प्रस्तुत गर्ने समय नभएको कारणले गर्दा म संक्षेपमा सिन्धुपाल्चोक जिल्लामा भएका गाउँपालिकाहरूमध्ये 6वटा गाउँपालिकामा पौडेल वंश महासंघ नेपालको यो पालिका स्तरीय समिति हामीले बनाएका छौँ र कुल पूजा समिति विधिवत रूपमा कुल पूजा समिति गठन गर्नुपर्ने भएकोले जम्मा 10वटा कुल पूजा समिति सिन्धुपाल्चोकमा रहेको छ। र अब सिन्धुपाल्चोकले गरेका गतिविधिहरूमा अक्षय कोषको स्थापना गरिएको छ। अक्षय कोषमा न्यूनतम 5,000देखि उच्चतम 30,000सम्म अङ्क प्राप्त भएको छ। रु 30,000 अङ्कमा आफ्नो नाम उल्लेखित गराउनुहुने हाम्रा सिन्धुपाल्चोक निवासी उत्तम मणि पौडेलज्यूबाट 30,000 र त्योभन्दा तल्लो अङ्कमा विभिन्न श्रद्धालु महानुभावहरूबाट अक्षय कोष खडामा जुट्नु भएको म यहाँ जानकारी गराउँछु। र अब त्यसपछि गएर हामीले गरेका गतिविधिहरूमध्ये दिवंगत रहनुभएका शोकाकुल परिवारहरूलाई हामीले भेटघाटको एउटा पत्रसहित भेटघाटको कार्यक्रममा सहभागी हुने गरेका छौँ। त्यो सन्देश हाम्रा प्रत्येक पालिकाबाट चाहिँ पालिकामा रहनुभएका सदस्यहरूले त्यो जानकारी गराउनुहुन्छ र त्यसैलाई फलो गर्दै हामी सम्भव भएका कार्य समितिका साथीहरू लगायत अन्य साथीहरू चाहिँ नि हामी त्यो भेटघाटमा पुग्ने गरेका छौँ। अब अर्को कुरो 2079, 80 र 81 को भित्ते पात्रो हामीले प्रकाशन गरेका छौँ र त्यसपछि अब यो बन्धु एकतालाई कायम गर्नको लागि सुख दुःखमा सहभागी हुनु अत्यन्तै महत्त्वपूर्ण भएकोले सुख दुःखमा सहभागी हुनु सबै जिल्लाका पदाधिकारीहरूलाई पनि थाहा नहुन सक्छ। त्यो जिम्मेवारी चाहिँ बाँडफाँड गरेर प्रत्येक पालिका स्तरीय समितिमा रहनुभएका साथीहरूले त्यो जिम्मेवारी वहन गरेर जानकारी गराउनुहुन्छ र त्यो जानकारीको आधारमा जिल्लाका साथीहरू त्यो ठाउँमा पुग्ने गरेका छौँ।
उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, आमा दिदीबहिनी सबैमा मेरो नमस्कार छ। अब हामीले प्रतिवेदन त सबै साथीहरूबाट चाहिँ सुनिसकेका छ, मलाई चाहिँ 3 मिनटको टाइम चाहिँ छ। अब हामीले चाहिँ नि काभ्रे जिल्लाले जुन गरेको भनेको पहिलो यो बागमती प्रदेशको पहिलो बैठक चाहिँ के अरे काभ्रे जिल्लामा भएको थियो, यो जानकारी मैले गर्न चाहेँ। अरू कुराहरू जुन अब चाहिँ हाम्रो चाहिँ के पूजा समिति होइन, वंशावली समितिहरू भए, यिनीहरूको कार्यक्रमहरू चाहिँ हामीले चाहिँ के अरे पूर्ण रूपमा अगाडि बढाएर पालिका स्तरको चाहिँ के अरे निर्वाचन सम्पन्न गरेका छौँ। अब यिनै कुराहरू सबै साथीहरूले, सबै जिल्लाका साथीहरूले भन्दै गर्दा तिनै कुराहरू दोहोरिने हुनाले मैले यसलाई यति नै भनेर टुङ्ग्याउन चाहन्छु। जय बन्धु।
सबभन्दा पहिले यो हाम्रो स्मारिकामा उल्लेख नभएका, यो काम गरेका उल्लेख नभएका बुँदाहरू मात्रै म वाचन गर्न गइरहेको छु। सिस्नेरीमा सम्पन्न भएको सम्मेलनमा जिल्ला कार्य समिति ललितपुरबाट 4,25,000 रकम सङ्कलन गरिएको थियो। त्यसबाट 3,29,000 जिल्ला कार्य समिति आफैले उठाएर आफ्नै स्वामित्वमा खर्च गरेर बाँकी रहेको 86,500 हामीले प्रदेश समितिलाई हस्तान्तरण गरिएको छ। यो एउटा भयो। अनि हामीले चाहिँ जिल्ला कार्य समितिले हाम्रा दुईटा कुलपूजा समितिहरू छन्, त्यो कुलपूजा समितिहरूमा प्रत्येक 3-3 महिनामा हामीले सरसफाइको कार्यक्रम गर्ने गरिरहेको छ। र यो करिब 4-5 वर्ष अगाडि हाम्रो दुईजना अर्थोपेडिक सर्जन र बोन म्यारो सर्जनले एउटा पौडेलको नाउँमा एउटा स्वास्थ्य संस्था खडा गरेर सर्वसाधारणलाई स्वास्थ्य सेवा दिन सकिन्छ कि भनेर उहाँहरू लागि पर्नुभएको छ। त्यसको लागि एउटा भरपर्दो संस्थाको लागि खोजी हुनुहुँदो रहेछ। त्यसको लागि ल ठिक छ त हामी के गर्न सक्छौँ भनेर हामीले पौडेल वंश महासङ्घ ललितपुरले त्यसको स्वामित्व लिएको छ। त्यो चाहिँ जग्गा गर्ने, त्यसको आर्थिक जो गर्ने काम उहाँहरू दुईजनाले गर्नुहुन्छ डाक्टरहरूको, र हामीले त्यहाँको व्यवस्थापन मात्रै गर्ने भनेर चाहिँ एउटा सोच बनाएर हामी काम अगाडि बढिरहेका छौँ, त्यसमा पनि लागि परेका छौँ। अनि 78 6 2 र 9 4 मा हाम्रो कुल पूजा समिति र देवाली पूजा समितिको पूजा समितिसँग समन्वय गरेर हामीले चाहिँ काम सम्पन्न गरेका छौँ। एकपटक चाहिँ हाम्रो केन्द्रीय सदस्य अग्नि पौडेलज्यूले चाहिँ नि हाम्रा कमेडी च्याम्पियन सिजन 2 का प्रतिभाशाली कलाकार भरतमणि पौडेललाई सिस्नेरी भन्ने हाम्रो पौडेलहरूको कुलपूजा स्थल हो, पवित्र भूमि हो, त्यहाँ लगेर उपस्थित गराएर टेकेपछि मात्रै, टेके भने मात्रै पनि तेरो चाहिँ नि सफलता एकदम राम्रो हुन्छ, सफलतालाई कसैले चुनौती दिन सक्दैन भनेर उहाँले ल्याउनु भयो। र उहाँलाई हामीले चाहिँ यो धरतीमा तपाईँले टेकेर यहाँको आशीर्वाद लिएर गएपछि पक्कै पनि तपाईँ चाहिँ नि यसबाट चाहिँ नि उत्कृष्ट छनौट हुनुहुन्छ भन्नुभएको थियो। हाम्रो त्यहाँको सिस्नेरीको दाजुभाइ पवित्र भूमिको आशीर्वादले उहाँ चाहिँ नि कमेडी च्याम्पियनमा सफल हुनुभयो। त्यो पनि हामीले हाम्रो समितिबाट गरियो।
आसीनमा मञ्चमा आसीन आतिथ्यगण, सम्पूर्ण बन्धुहरू, मैले त्यस्तो समय लिन खोजिनँ। म चाहिँ यो पौडेल बन्धुहरूको सबै मान्छेको हाम्रो आर्थिक अवस्था बराबरी छैन। कमजोर अवस्थामा हाम्रा बन्धुहरू कोहीले उपचार गर्नुहोस् र मर्न नपरोस्, ठुलो एउटा फन्ड बनोस् र त्यसको लागि पनि म त सहयोग गर्न तयार छु। अहिले चाहिँ हाम्रो चितवनमा बन्दै गरेको यो एउटा आश्रम बन्न लागेको रहेछ। यो आत्रेय गोत्रको के भन्नुपर्छ स्मृति भवन, त्यसको लागि चाहिँ मसँग अहिले तत्काल नम्बर मैले 3000 रुपियाँ हालेको छु। म 1 लाख रुपियाँ पुर्याउन चाहन्छु र सबैले यस्तो ठाउँमा मद्दत गर्नुपर्छ भन्ने चाहन्छु। म उहाँ खातामा जम्मा गर्नेछु। हस्, जय कुलदेवता, जय बन्धु।
ल धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। हाम्रो पौडेल बन्धुहरू मनको धनी हुनुहुन्छ, धनको धनी मात्रै भएर केही पुग्दैन।
मेरो भन्नु धेरै छैन, किनकि चितवनलाई 76औं, पहिला 76औं, अहिले 78औं जिल्ला भनिन्छ। त्यस कारणले 78 77 जिल्लाबाट आउनुभएका पौडेल बन्धुहरू धेरै भएको, धेरै केन्द्रीय कार्यालय पनि भएको हुनाले त्यसका गतिविधि धेरै छन्। अघि अध्यक्षज्यूले भने जस्तै उहाँहरूको धेरै कार्यक्रम हुन्छ। ललितपुर हाम्रो लामाटारबाटै पूर्वतिर फैलिएको हुनाले उहाँहरूका पनि गतिविधि धेरै हुनुहुन्छ। हामी उहाँहरूलाई सम्मान गर्छौँ। दोलखाको त्यत्रो धेरै कार्यक्रम छैन, तथापि हाम्रो दोलखामा करिब हामी 580 घरका 1300 जना, हामी 1300 जना बन्धुहरू रहेका छन्। त्यसमा कतिपय केही ठाउँहरूमा हामी सामूहिक देवाली त सामूहिकै हुन्छ, दसैँको टिका पनि हामी सामूहिक लाउने गरेका छौँ। त्यो बन्धुत्व चाहिँ रहेको छ। देवाली केही ठाउँमा नभएका ठाउँहरूमा पनि सुरुवात भएका छन् र जिल्ला समन्वय जिल्ला पौडेल वंश महासङ्घले विभिन्न बेला बेलामा हामीले अन्तर्क्रिया भेटघाट र क्यालेन्डर प्रकाशनका कार्यक्रमहरू हामी गरेका छौँ र प्रदेश समितिले बोलाउँदाखेरि र केन्द्रीय समितिका कार्यक्रमहरूमा हामी सबैमा सहभागिता जनाउने गरेका छौँ। भन्दै दोलखाको रिपोर्टिङ यही नै हो र बाँकी विस्तृत रूपमा चाहिँ स्मारिकामा रहेको जानकारी गराउँदछु। धन्यवाद।
मकवानपुर जिल्लाको चाहिँ यो संक्षिप्त प्रगति प्रतिवेदन भनौँ यसलाई, यो प्रस्तुत गर्न गइरहेको छु। श्री गणेशाय नमः, श्री कुलदेवताय नमः। पौडेल वंश महासङ्घ जिल्ला कार्य समिति मकवानपुरको संक्षिप्त प्रगति प्रतिवेदन। पौडेल वंश महासङ्घ जिल्ला कार्य समिति को मिति 2076 8 6 7 मा पौडेल सेवा समिति र सैफुले पौडेल सेवा समिति को एकीकरण भई जिल्ला कार्य समिति भएको र एकीकरण 50 अपेक्षाकृत प्रगति हुन भने सकेको छैन। किनभने हामीहरूको दुईटा समिति एकीकरण त भयो, तर हामीले अपेक्षा गरे अनुसारको चाहिँ त्यो खालको त्यसको उसबाट म चाहिँ अध्यक्ष बनेको थिएँ, त्यसबाट अहिलेसम्म अलि आशातीत हामीले जति आशा गरेका थियौँ त्यो खालको चाहिँ प्रगति हुन सकेको छैन। यहाँ यथार्थ कुरा भन्नुपर्छ हामीले भएको छैन। त्यसै कारण पौडेल सेवा समिति हाम्रो 2047 सालमा जिल्ला प्रशासन कार्यालय मकवानपुरमा दर्ता भई अहिले सञ्चालनमा छ। त्यसै गरी सैफुले पौडेल सेवा समिति पनि 52 सालमा मकवानपुर जिल्लामा दर्ता भएको रहेछ। त्यसै गरी पौडेल वंश महासङ्घ जिल्ला समिति मकवानपुर अन्तर्गत मनरी जम्मा दुईटा हामीले चाहिँ पालिका, एउटा पालिका स्तरीय, एउटा चाहिँ नि तपाईँको के अरे हेटौँडा उपमहानगरपालिका वडा एकाइ गठन गर्न सफल भएका छौँ।
नुवाकोटका 12वटा पालिकामध्ये चाहिँ हाम्रो चाहिँ पौडेलहरूको बसोबास भएको 10वटा पालिका रहेको छ। 10वटा पालिकामा करिब करिब 6000 जति जनसङ्ख्या पौडेलहरूको हुनुहुन्छ भनेर हामीले प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेका छौँ। धेरै काम गर्न सकेका छैन। दोस्रो सम्मेलनको सफलताको शुभकामना दिँदै म यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।
म सिन्धुली जिल्लाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सिन्धुली जिल्ला कमिटी 76 पुस 27 गते गठन भएको थियो। सङ्ख्यात्मक अवस्थामा करिब 2000को हाराहारीमा सिन्धुली जिल्लामा पौडेल बन्धुहरूको बसोबास रहेको अवस्था छ र सिन्धुली जिल्लाले जिल्ला प्रदेश र सङ्घका निर्देशनहरूलाई अक्षरशः पालन गर्दै आएको छ र जुम मिटिङ र भौतिक मिटिङहरूमा पनि अधिकतम सहभागिताको प्रयास भएको र हुँदै आएको छ। दोस्रो पौडेल वंश महासङ्घको सम्मेलनमा पनि अधिकतम उपस्थिति सहभागिता कोहलपुरमा पनि रह्यो र सिन्धुली जिल्लाको एक धरोहरको रूपमा रहनुभएका पौडेल वंश महासङ्घका केन्द्रीय सदस्य तथा बागमती प्रदेश स्मारिका प्रकाशन समितिका संयोजक श्रद्धेय गुरु प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पौडेलको सक्रियतामा स्मारिका प्रकाशन भएकोमा अझ सिन्धुली जिल्लाले विशेष गर्व गर्नुपर्दछ भन्ने लाग्दछ।
हाम्रो यो रसुवा जिल्ला नेपालको हिमाली जिल्लाहरूमध्येको बागमती प्रदेशको उत्तरी भेगमा पर्ने एउटा शान्त जिल्ला हो। त्यहाँको बस्तीहरू चाहिँ एकदम प्राकृतिक छटाछोल्लले युक्त भएको छ, जनसङ्ख्याहरू कम छ र रसुवा जिल्लामा जम्मा 5वटा पालिकाहरू रहेका छन्। 5वटा पालिकामा 3वटा पालिकामा मात्रै पौडेल वंशहरूको बस्ती रहेको छ। अन्दाजी 300देखि 425 भित्रको हाराहारीमा रहेको र 900 जनसङ्ख्या भएको पौडेलहरूको बस्ती यत्रतत्र छरिएर रहेको छ। र हाम्रो त्यहीँ रसुवा जिल्लामा सङ्गठन विस्तारहरू गरेका छौँ। पालिका स्तरीय कार्यक्रमहरू सम्पूर्ण भएको छ। पूजा समिति पनि गठन भइराखेको छ। केन्द्रबाट प्रदेशबाट दिएका निर्देशनहरूको अन्तत पालना भइराखेको छ। दुर्भाग्यवश हाम्रा रसुवा जिल्लाका कार्य समितिका अध्यक्ष रामप्रसाद पौडेलको 2079 साल पौष 25 गते असामयिक निधन भएर अनि रिक्तता रहेको थियो। त्यही रिक्ततामा आजसम्म र म रमेश कुमार पौडेलबाट जिल्लामा कार्यवाहक अध्यक्षको रूपमा रही काम कार्यहरू सञ्चालन भइरहेका छन् र आगामी दिनहरूमा पनि हामीले यो केन्द्रबाट प्रदेशबाट भएका कार्यक्रमहरूमा सरिक हुनेछौँ भन्ने कामनाका साथ यो पौडेल वंश दोस्रो महासम्मेलनको प्रगतिको कामना गर्दै वराह कुलदेवता भगवानले सम्पूर्ण बन्धुहरूको रक्षा गरून्। जय वराह। ओम वज्रसी देव प्रथमो गणदेवी कुलायिनी तीर्थ्यं भूमबालिङ्ग महादेव चतुर्थकं रामाय रामभद्राय रामचन्द्राय मानसे सीताराम पदयनाथ रघुनाथाय नमो नमः।
पौडेल वंश महासङ्घ बागमती प्रदेश जिल्ला कार्य समिति काठमाडौँको प्रतिवेदन परिचय। काठमाडौँ नेपालको राजधानी हो। बागमती प्रदेशको 13वटा जिल्लाहरूमध्ये यो एउटा जिल्ला हो। त्यसै गरी यहाँ अरू थरका मानिसहरू जस्तै पौडेल थरका मानिसहरूको बसोबास पनि निकै नै छ। यसको मूल कारण काठमाडौँ जिल्ला नेपालको राजधानी भएकोले र रोजगार, शिक्षा, स्वास्थ्य आदिको व्यवस्था अरू जिल्लाको दाँजोमा निकै राम्रो भएको हो। त्यसैले जनसङ्ख्याको चाप पनि अत्याधिक नै रहेको छ। पौडेल थरका मानिसहरूको वंश र कुलदेवताको पूजा, देवाली, गोठ पूजा आदिको कुरा गर्दा पुर्खौँदेखि काठमाडौँ जिल्लामा बसोबास गर्दै आएका पौडेलहरूले आफआफ्नो पुर्खाले पहिलेदेखि नै चलाइ आएको देवाली, कुलदेवताको पूजा, गोठ धुप आदि गर्ने गरेका छन् भने बाहिरबाट काठमाडौँमा आएर बसोबास गरेका पौडेल बन्धुहरूले आफ्नो थाकथलो भएका थितिलाई मान्यता दिँदै आफ्नो पुर्खाले गर्दै आएको चलन अनुसार यहाँ पनि कुलदेवता पूजा, देवाली, गोठ पूजा आदि गर्दै गरेका छन्।
धादिङ जिल्लाले खासमा गर्न खोजेका एक दुईटा कुराहरू मात्रै यहाँको बिचमा राख्न चाहन्छु। अहिलेसम्म हामीले फ्याक्चुअल रूपमा भेटेको चाहिँ 295 घर धुरी हो, तर अझै 150 घर धुरी चाहिँ लुकिराखेका छन्, भेटिया छैनन् भन्ने आएको छ। हामी कोसिसमा छौँ।
दोस्रो कुरा, 13वटा गाउँपालिकामध्ये 3वटा गाउँपालिकामा चाहिँ हाम्रो पौडेल बन्धुहरूको जनसङ्ख्या छैन, घरधुरी छैन अहिलेसम्मको विवरणमा। बाँकी हामी 11वटा पालिकामा चाहिँ फैलिएर रहेका छौँ। अर्को अब हामीले यो पूजा विधि टोल टोलमा हुनेहरूलाई चाहिँ त्यहाँका अलिकति पढलेखेका मान्छेहरूलाई तपाईँहरूको त्यो पूजा विधिको चाहिँ केही विवरणहरू, लेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, त्यसलाई हामी सङ्कलन गर्छौँ भन्ने क्रममा छौँ र टोल टोलबाट प्रत्येक सङ्ख्याहरू पनि कलेक्सन गर्ने क्रममा छौँ।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय बन्धु बान्धव र आमन्त्रित व्यक्तित्वहरू, वंशावली के हो यहाँहरू सबैलाई थाहा छ। वंशावली के हो भन्ने विषयमा हामीले केही समय पहिलादेखिबाट वंशावलीका विषयमा कुरा गर्ने गरेका छौँ। वंशावली भनेको हाम्रो वंशजको कुरा हो र यो किन गरिन्छ त? यो वंशावलीको विषयमा धेरै वर्ष पहिला इस्वी सम्वतभन्दा 500 वर्ष पहिला चीनमा कन्फ्युसियस भन्ने त्यहाँको सामन्तले वंशावली बनाएको इतिहास छ। भनेपछि लगभग 2500-2600 वर्ष पहिलादेखिबाट वंशावली पहिला शासकहरूले गर्थे। हामी पनि राजा महाराजाका वंशावलीका कुराहरू इतिहासमा सुन्न पढ्न पाइन्छ। अब हामी पौडेलहरू त्यस्तो शासक त होइनौँ, हामीले किन यो बनाउन खोज्यौँ? यसको भित्री रहस्य के छ? तपाईँ हामीलाई सुगर लागेको छ नि, डाक्टरकोमा जाने बित्तिकै डाक्टरले के भन्छ, तपाईँको घरमा अरूलाई सुगर छ कि छैन? यो चिनी रोग पहिला बाआमालाई थियो कि हजुरबा हजुरआमालाई थियो कि के थियो भनेर सोध्छ नि। त्यो के हो त? हामीले त्यो कुरो थाहा पाउनलाई के गर्नुपर्ने रहेछ? हाम्रो वंशजको कुरा थाहा पाउनु पर्ने रहेछ। हामी कसका खलक रहेछौँ। हामीले श्राद्ध गर्दा पनि कम्तीमा तिनजनालाई हामीले चाहिँ त्यसमा श्राद्धमा नाम लिएर हामीले पिण्ड दिन्छौँ, चढाउँछौँ, जल चढाउँछौँ। त्योभन्दा माथिकालाई यथास्थानमा अमुक भनेर पनि दिने गरेका छौँ, थाहा भयो भने दिन्छौँ। यो किन हो त? हाम्रो पूर्वीय संस्कारले पनि हामीलाई चाहिँ के गर्दो रहेछ, वंशको नामहरू सोध्दो रहेछ र आधुनिक मेडिकल साइन्सले पनि वंशको नाम सोध्दो रहेछ। त्यो सोध्नको लागि हामीले वंशावली थाहा पाउनु पर्ने रहेछ। त्यस कारणले हामीले कमसेकम पुस्तौलीहरू हामी कहाँबाट आएका हौँ भन्ने कुरा चाहियो। अर्को आनुवांशिक रोगको लागि हामीले बाउको खलक मात्रै होइन, आमाको पुस्ता पनि थाहा पाउनु पर्यो, दिदी बहिनीहरूको पनि नाम थाहा पाउनु पर्यो। त्यसैले वंशावलीमा छोराको मात्रै वंश होइन, शासकको मात्रै होइन, हामीले छोरी चेलीहरूको आमाको माइती मावली कहाँ हो, के हो, कहाँ दिया छौँ, कस्तो गोत्रमा दिया छौँ भन्ने कुरा पनि राख्यो भने हामीलाई त्यो आनुवांशिक रोगहरू थाहा पाउनलाई चाहियो। त्यसैले वंशावलीमा यो अब एउटा पुस्ता चाहियो, अर्को आनुवांशिक रोगहरूको आधारबाट पुस्तौलीहरू जोड्नु पर्यो। अर्को हामीलाई कहिले आएको, कहाँबाट कहिले आएको, हामी कहाँ थियौँ, जस्तो काठमाडौँ जस्तो ठाउँमा हामी धेरै जिल्लाबाट, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट आएका छौँ। हामी कुन ठाउँबाट आएका हौँ र कहिले आएका हौँ भन्ने कुराहरू यहाँहरूले वंशावलीमा राख्नु पर्यो।
आज हामी जो दोस्रो महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ, यो महाधिवेशनको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। र हाम्रो पौडेल वंश साझा, पौडेल थर साझा घर भन्ने मूल मन्त्रलाई पूर्ववक्ता एकजना जिल्ला अध्यक्षले भन्नुभएको थियो, यो घर साझा घर होस्, राजनीतिक यहाँ गन्ध कति पनि नआओस्, नमिसियोस् भन्ने म चाहना मेरो राख्न चाहन्छु। हामी विभिन्न विचार आस्थासँग जोडिएका हुन सक्छौँ, यद्यपि हामी यो पौडेल वंशको बिचमा हाम्रो यो घरभित्र प्रवेश गर्दा त्यसमा हाम्रा विचार आस्थालाई गेटभन्दा बाहिरै राखेर नितान्त बन्धुलाई एक सूत्रमा बाँध्ने अभियानमा हामी अगाडि बढ्न हामी प्रतिबद्ध हुनुपर्दछ र सबैको यो भावना जागोस् भन्ने शुभकामना दिन चाहन्छु। र आज हामी सुदूरपश्चिम प्रदेशबाट सुरु भएर आज बागमती प्रदेशको सातौँ प्रदेशको चाहिँ अधिवेशन सम्पन्न गर्ने क्रममा छौँ। म 6वटा प्रदेशको अधिवेशनमा भौतिक रूपमा उपस्थित भएर सबै बन्धुहरूको बिचमा आफ्ना भनाइलाई राख्ने अवसर बन्धुहरूले दिनुभएको छ। त्यसको लागि सम्पूर्ण पौडेल बन्धुहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र पर्ने धेरै छ, यद्यपि समय छैन, त्यसले गर्दा फेरि पछि हाम्रा चाहिँ यस्ता कार्यक्रमहरूमा देशैभरि हामी चाहिँ उपस्थित हुनेछौँ। यहाँहरूका चाहिँ भावनाहरूलाई चाहिँ हामीले समेट्दै हाम्रा भावनाहरूलाई यहाँले बुझ्नुहुनेछ र हाम्रो मुख्य उद्देश्य भनेको हाम्रा पौडेल बन्धुहरूको बिचमा एक सूत्रमा बाँधिएर हाम्रा चाहिँ बन्धुहरूको उत्थानको लागि हामी एक ढिक्का भएर एउटा मालामा गाँसिनेछौँ।
पौडेल वंशका मूल देवता, कुल देवता बरा भगवानको नारायण पौडेलको तर्फबाट, केन्द्रीय कमिटीको सदस्य पौडेल सदस्यको तर्फबाट रु 5000 रुपियाँ पैसा मैले थपिदिन्छु त्यो अक्षय कोषमा राखिदिनका लागि। यो मेरो पहिलो प्रस्ताव हुनेछ। हो, ताली बजाउ, सबैबाट स्वागत हो। खै त ताली बजेन त, मुन्टो मात्रै हल्लियो त। अब म अर्को पनि प्रस्ताव गर्छु। पौडेल वंश महासङ्घका भेला हुँदा मैले आज श्रीमती ल्याइनँ, प्रश्न यहाँले पक्कै गर्नुहुनेछ, तर हामीले पौडेल थरकी छोरी बुहारी आमा जसलाई सकिन्छ लिएर आउने गरौँ। आज दीपक पौडेल अध्यक्ष छोडेर सुमन पौडेललाई अध्यक्ष जिम्मा लगाउनु भएको छ र सुमन पौडेलकी श्रीमती आउनु भएको थियो भने कति गदगद हुनुहुन्थ्यो, वा यत्रो 13वटा जिल्लाको अध्यक्ष चलाउन सक्ने मेरो लोग्ने भएछ भनेर कति गदगद हुनुहुन्थ्यो। हामीले त कमजोरी गरेका छौँ अनि हामीले हाम्रा छोराछोरीहरूलाई पनि ल्याउन साह्रै कन्जुसाइ गऱ्यौँ। तेरो छोरो किन ल्याइनस् भन्नु होला, मेरो छोरो घरमा छ कि छैन त्यसको उत्तर पछि दिन्छु मैले। छ भने हामी त्यति पनि ल्याउन कन्जुसाइ नगऱ्यौँ, किन बाइक छँदैछ, पठाउ छँदैछ, गाडी हाम्रा छँदैछन्, पौडेलहरू कोही पनि कमी छैन। मैले यति भन्दै आज नवनिर्वाचित सम्पूर्ण पदाधिकारी सदस्यहरू, विभिन्न मूल समिति र उपसमितिहरूका सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना, शुभकामना, शुभकामना भन्दै मेरा वाणीहरू यहीँ अन्त गर्दछु। जय बडा भगवान, जय पौडेल बन्धु।
मेरो घर कास्की हो। शारदा पौडेल कास्कीको तर्फबाट हजुरहरू सबैलाई सम्मान र नमन गर्न चाहन्छु। म लामो कुरा बोल्दिनँ। पौडेल वंश महासंघ जन्माउने धेरै संयोजकहरू पौडेल वंश महासंघमा सबै एकै ठाउँमा बसेर एउटै माला जस्तो बन्धुहरूको माला लगाएर हामी आज पौडेल वंश महासंघमा अवस्थित यो परिस्थिति छ। त्यसैले हामीले हिजो जन्माउने जो हजुरहरू जिल्लामा बसेर पौडेलहरूको विभिन्न नामले संस्था दर्ता गरेर पौडेलहरूलाई एकीकृत गर्ने काममा हजुरहरू लाग्नु भएको थियो, त्यसलाई अझ एउटै ढिक्का बनाउने काममा लाग्ने हिजोको लोकनाथ दाजु संस्थापक अध्यक्ष हुनुहुन्छ र हाम्रो स्वर्गीय हाम्रो प्रमुख आयुक्त पनि हुनुहुन्थ्यो रामचन्द्र पौडेलज्यू, त्यसमा सँगै साथ दिने अहिलेको केन्द्रीय अध्यक्ष हरिराम पौडेलज्यू लगायतले सम्पूर्ण हजुरहरूले धेरै दुःख र मेहनत गरेर आज देशभरि हाम्रो संरचनाहरू तयार गर्न हामी सफल भएका छौँ। अब हामीले गर्नुपर्ने काम सबै संरचना हाम्रो तयार भए र संरचना तयार भइसकेपछि एउटा यो वंशावली नाम हाम्रो टिपाउनु पर्ने, लेख्नु पर्ने र धेरै कामहरू हामीले गर्नुपर्ने छ। त्यसैले ती विषयहरू हाम्रा सम्पूर्ण हाम्रा संरचनाहरू मार्फत हामीले काम गर्नुपर्ने अबको परिस्थिति छ। अब हामीले समिति बनाउनु पर्ने, अब हामीले गाउँपालिका बनाउनु पर्ने, अब हामीले प्रदेश बनाउनु पर्ने, अब हामीले बाँकी राखेका छैनौँ। धेरै मेहनत गरेर यो संस्थालाई दह्रो र बलियो र अपनत्व, भाइ बन्धु भाइचाराको सम्बन्ध, यो दिलले अर्को दिललाई स्पर्श गर्ने काममा हामी बन्धुहरू लाग्यौँ। अझ बढी लाग्नुपर्ने आवश्यक मैले के देखेको छु भने संरचनाहरू तयार भए आदरणीय डाक्टर कृष्ण पौडेलले अघि वंशावलीको कुरा राखेर जानुभयो। अब त्यो विषयलाई हजुरहरू सबै बागमतीको 13 जिल्लाबाट त्यहाँ सबै संरचनाहरू तयार भइसके, त्यो मार्फत वंशावली पुरा गरिदिनुहोस्, पहिलो कुरा। दोस्रो कुरो, सबै अघि भन्नुभयो, गीतमा पनि धुनमा पनि मैले सुने र तपाईँहरूको प्रतिवेदन अध्यक्षज्यूहरूले पनि केही कुराहरू त्यहाँ राख्नुभयो। त्यहाँ राख्दा सबै पौडेल बन्धुहरू धनी छैनन्, सबै पौडेल बन्धुहरू गरिब पनि छैनन्, तर धनी र गरिबको खाडललाई पुर्ने काम यो पौडेल वंश महासङ्घले एउटा एउटा इट्टा थपेर पनि गर्नु जरुरी छ। त्यसैका लागि पनि यो संस्थालाई बढी हामीले ध्यान दिएका छौँ भन्ने मलाई लाग्छ। कारण हाम्रो छोराछोरी गरिबको कोखमा जन्मेका छन्, धेरै ट्यालेन्ट छन्, उनीहरू doctor, engineer, first class officer हुने, लोकसेवा पास गर्ने क्षमता छ उनीहरूको, तर पढाउने अवस्था हाम्रा बन्धुहरूको छैन। त्यो अवस्थालाई पनि अलिकति उचाल्ने काम हामीले गर्नुपर्छ, रचनात्मक काम पनि गर्नुपर्छ, समाजले लाई देखाउने काम पनि हामीले गर्नुपर्छ। समाजले हामीलाई स्याबास पौडेलहरू क्या राम्रो चरित्र आफ्नो कर्म गर्छन्, साँझ बिहान पितृ सम्झन्छन्, सूर्यलाई अर्घ चढाउँछन्, जल चढाउँछन्, आफ्नो मन्त्र भन्छन्, आफ्ना सन्तानलाई धर्मको पाठ पढाउँछन्। कस्तो राम्रो संस्कार यी पौडेलका छोरालाई छोरी दिन पाए हुन्थ्यो, पौडेलका छोरी बुहारी बनाउन पाए हुन्थ्यो भन्ने एउटा संस्कार पनि हामीले बसाल्नुपर्छ समाजमा। बागमती प्रदेशले यो भव्य र सभ्य कार्यक्रम गर्यो। दीपकजी अत्यन्तै क्रियाशील हुनुहुन्छ, उहाँको समिति अत्यन्तै क्रियाशील छ र समितिमा सुमनजी भाइहरू बहिनी कोषाध्यक्ष हुनुहुँदो रहेछ। सबैको क्रियाशीलताले यो पौडेल वंश महासङ्घ बागमती एक नम्बरमा छ भन्ने मलाई लाग्छ।
सबैमा हार्दिक नमस्कार। मैले अब के बोल्ने कुरा खास छैन, किन भन्दा धेरै कुराहरू आइसक्यो। अब मैले भन्दा बढी बोल्ने कुरा अध्यक्षले बोल्नुहुन्छ, तल कुरा साथीहरूले भनिहाल्नुभयो, कहाँ बिजाके बोल्नु र। तर पनि उभिसकेपछि र पदीय जिम्मेवारी भएपछि केही कुराहरू बोल्न जरुरी छ। म चाहिँ सूत्रगत रूपमा बोल्दछु। सर्वप्रथम त बागमती प्रदेशले जुन यो भव्य समारोहको आयोजना गर्यो, मैले अध्यक्ष दीपक पौडेल र यो कार्य समिति आयोजक समितिलाई अन्तर्मनदेखि केन्द्रीय कार्य समिति र वरिष्ठ उपाध्यक्षको हिसाबबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु र यो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा उहाँहरूलाई बधाई पनि दिन्छु र आउने समितिलाई शुभकामना पनि दिन्छु। मैले अक्सर भन्ने गरेको छु, मन्त्रम माक्षरम नास्ति नास्ति मूलमौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभे। कुनै पनि अक्षर यस्तो छैन जसमा मन्त्र नहोस्, कुनै पनि मानिस यस्तो छैन जसमा गुण नहोस्, योग्य नहोस्। केवल योजकस्तत्र दुर्लभे, यसको साङ्गो पाङ्गो मिलाउने मान्छेको मात्रै खाँचो हो, अरू सबैसँग सबै कुरा छ। तर यही साङ्गो पाङ्गो मिलाउने कुरा हामीले 75 सालबाट सुरुवात गरेका थियौँ, बल्ल 6 वर्ष भयौँ हामीहरू। त्यसैले आत्तिनु पर्ने कहीँ केही कुरै छैन, धेरै गरेका छौँ। 6 वर्षमा के गर्न सकिन्छ साथीहरू? योजकस्तत्र दुर्लभ, यो साङ्गो पाङ्गो मिलाउने कुराको चाहिँ खाँचो थियो, त्यो खाँचो महासङ्घले पुरा गर्दैछ। कमी कमजोरी धेरै छन्, सुधार गर्दै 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 जाने हो। के छ पूर्णता? हामीले करोडौँ रुपियाँ खर्च गरेर बनाएको संविधान त अपूर्ण छ भने 6 वर्षमा महासङ्घले के गर्छ? त्यसकारण मन ठुलो बनाएर आनन्दसँग जाने हो।
हरिओम। धन्यवाद। आजका यस सम्मानित सभाका सभाध्यक्षज्यू, केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत केन्द्रीय पदाधिकारी, क्षेत्रीय प्रदेश जिल्ला सबैतिरबाट आउनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमन अर्पण गर्दछु। हामी झन्डै 3.5 घन्टादेखि एउटै आसनमा बसेका छौँ, भोक पनि लागेको छ। बन्धुहरूले सबै कुराहरू राखिसक्नु भएको छ, म धेरै कुरा नराखौँ। मेरो अलिकति यो चैत्रको 14 गते घरबाट निस्केको यो सङ्गठन गर्ने भनेर सुदूरपश्चिमतिर, त्यसपछि केही दिन मात्रै घरमा आराम गर्न पाएँ, नत्र भने म बाहिरको बाहिरै छु। त्यसले गर्दा यो बन्धु स्वास्थ्यलाई ध्यान दिँदा मेरो स्वास्थ्यमा केही खराबी उत्पन्न भएको छ। त्यो कारणले यहाँ अघि म निक्लँदै निक्लँदै गरेको पनि हजुरले देख्नु भएको छ। केही दिनको लागि म बेडमै बस्नुपर्ने थियो, तर यो भव्य कार्यक्रम यहाँ हुँदैछ, म सकि नसकी भए नि यहाँ आउँछु, त्यसपछि यो गरौँला भनेर म अब केही दिनमा बस्ने गरी अहिले यहाँ उभिएको छु। यहाँहरूको मायाले गर्दा मलाई यहाँ तानेको छ। म स्वस्थ छु यद्यपि भन्नुपर्छ मैले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भगवान्का आशीर्वाद, कुलपितृका आशीर्वादले आज हामीले यत्रा बन्धुहरूलाई सबै सँगै राखेर यत्रो बेरसम्म यो सप्ताह पुराणभन्दा पनि ठुलो महापुराणमा हामी छौँ। नभए राजनीतिका कुराहरू हुन्थे, यताउता हुन्थे भने त्यहाँ धेरै उतार चढाव आदि इत्यादि हुन्थे। यो कुलपितृको यज्ञ महापुराण भएका हिसाबले हामी सबै तन्मयका साथ बसेका छौँ। आफ्नो असहजतालाई पनि सहजतामा कायम गरेर बसेका छौँ। यो म बुझ्छु र धेरै समय नलम्ब्याउला। हामी हजुरहरूका अगाडि तस्बिरहरू सजिएका छन्। कुलदेवता वराह भगवान, जो विष्णु भगवानको तेस्रो स्वरूप हुनुहुन्छ, जसले पृथ्वीलाई उद्धार गरेर बस्नको लागि, सृष्टिको लागि योग्य बनाइदिनु भएको थियो, उहाँ हाम्रो कुलदेवताको रूपमा हुनुहुन्छ। त्यसै गरी दत्तात्रेय भगवान त्यहाँ देखिराख्नु भएको छ। ब्रह्मा, विष्णु र शिवका तीनवटै अंशावतारको रूपमा हाम्री जिजुमुवा अनुसुयाको स्तनपान गरेर आउनुभएका ती तीनवटै भगवानहरूले एक एक अंश दिएर त्यो अंशबाट उत्पन्न हुनुभएको दत्तात्रेय भगवान, हामी उहाँका सन्ततिहरू, उहाँ हाम्रो मूल पुरुष, हामी उहाँकै जिनबाट उत्पन्न भएका वंशहरू यहाँ हामी छौँ। त्यसै गरी तपाईँहरू देख्नु भएको छ रङ्गनाथ पौडेल। रङ्गनाथ पौडेलको कुरा गरिरहँदा म त्यहाँभन्दा अलिकति अगाडि जान चाहेँ बन्धुहरू। पर्वत पाङ निवासी लक्ष्मीदास फलारीका नाति जयमङ्गल पौडेल, उहाँ काशीमा अध्यापनरत हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहको पहिलो घरबार बिग्रेपछि दोस्रो घरबार गर्ने क्रममा अर्याल थरका जैसीलाई केटीमा खोज्न लमीको रूपमा बनाएर उहाँ पठाइयो, काशी पठाइयो। त्यहाँ अध्यापनरत र काशी नरेशका पनि राजगुरुको रूपमा रहनुभएका जयमङ्गल पौडेल हुनुहुन्थ्यो। उहाँ जयमङ्गल पौडेललाई भेटेर काशी नरेशकी छोरी नरेन्द्र देवीलाई मागेर पृथ्वीनारायण शाहको सँग विवाह गराइदिने काम हाम्रा जयमङ्गल पौडेल हाम्रा पुर्खाले गर्नुभएको थियो। त्यहाँदेखिबाट नेपाल दरबारसँग पौडेलहरूको साइनो गाँसिएको हो र यो मुलुकको एकीकरणमा समेत पौडेलहरूको ठुलो भूमिका रहेको छ, किनकि पृथ्वीनारायण शाहको कचहरीमा उहाँलाई देवी गुरुको रूपमा सामेल गराइन्थ्यो र कैयौँ राय सल्लाहहरू उहाँहरूले दिनुहुन्थ्यो। तसर्थ यो मुलुक बनाउनमा हाम्रा पौडेलहरूको ठुलो योगदान रहेको छ। उहाँका सुपुत्र ब्रजनाथ पौडेल राजगुरु हुनुहुन्थ्यो र रङ्गनाथ पौडेल पनि राजगुरु हुनुहुन्थ्यो। बीचमा उहाँ दरबारको खटपटको कारणले वज्रनाथ पौडेललाई निर्वासनमा पठाइयो। त्यतिखेर रङ्गनाथ पौडेल मात्रै 6 वर्षका हुनुहुन्थ्यो। 6 वर्षको बालक काशीमा गएर धेरै मेहनतका साथ अध्ययन गर्नुभयो र काशी विद्वत सभाले उहाँलाई महामहोपाध्यायको रूपमा सम्मानित गर्यो। त्यो ठुलो विभूषण थियो। नेपालमा आर्थिक सङ्कट पर्यो, सरकार चल्न सक्ने, देश चल्न सक्ने अवस्था रहेन। त्यो परिस्थितिमा भीमसेन थापा काशीमा जानुभयो र रङ्गनाथ पौडेललाई आग्रह गर्नुभयो, हजुर जानु पर्यो, नेपाल जानु पर्यो, देश चलाउन गाह्रो भयो, आर्थिक सङ्कट पर्यो भन्दाखेरि रङ्गनाथ पौडेल मात्रै आउनु भएन काशीबाट। उहाँले त्यति बेला आफ्ना गुरुलाई बन्दकी राखेर द्वारिका दास भन्ने नाम गरेका व्यापारीसँगबाट तात्कालीन अवस्थाको 40,000 रुपियाँ भारू पैसा समेत लिएर आएर नेपाल सरकार चलाउनु भयो, नेपाल राज्य चलाउनु भयो। त्यत्रो ठुलो योगदान छ यो देश बनाउनमा, यो देश चलाउनमा पौडेलहरूको ठुलो योगदान रहेको छ। यी सबै कुराहरूले गर्दा भीमसेन थापाको पतनपछि, अवसानपछि प्रधानमन्त्री को हुने, नेपालको प्रधानमन्त्री त कसले सम्हाल्ने भन्दा कोही तयार हुने अवस्था देखिएन। विद्वत, बौद्धिक व्यक्तित्व र नेपाललाई त्यत्रो ठुलो सहयोग गरेको व्यक्ति, त्यो कारणले रङ्गनाथ पौडेल प्रधानमन्त्री हुनुभएको थियो। प्रधानमन्त्री मात्रै हुनु भएन, मुख्तियार हुनुभयो र गिरबाण युद्ध विक्रम शाहले उहाँलाई श्री छको पदवीद्वारा सम्मानित गराउनु भयो। त्यो श्री छको पदवी पाउनु भएको कारण के रहेछ भने उहाँले राजविधान सार नामक एउटा पुस्तक लेखेर राजालाई दिनुभयो। त्यो सम्भवतः नेपालको पहिलो संविधान हो जुन गिरबाण युद्ध विक्रम शाहको पालामा त्यो दिनुभएको थियो। त्यो दिइसके पछाडि गिरबाण युद्ध विक्रम शाहले मलाई यसरी हजुरले राज्य चलाउन सिकाइबक्स्यो, त्यो कारणले म श्री 5 हजुर श्री 6 भनेर त्यहाँबाट श्री 6 को पदवी हाम्रो पौडेललाई प्राप्त भएको हो। त्यो गर्वका साथ यो भन्नुपर्छ बन्धुहरू, अहिले हामीले यहाँ भनेका छौँ, भोलि तपाईँहरू जिल्लामा जानुहुन्छ, तपाईँहरू पालिकामा जानुहुन्छ, त्यहाँ तपाईँहरू यो ठाउँमा बस्नुहुन्छ र यो बुझाउने ठाउँमा हुनुहुन्छ। तपाईँहरूले यहाँ अलिकति कठिन भए पनि यो कुरा बुझ्नुभयो भने त्यहाँ बुझाउन सहज पर्छ, यदि भएन भने यो अलमल हुन्छ, त्यो अलि अलमलमा राम्रो कुरा हुँदैन। तसर्थ केही कुरा मैले निवेदन यसरी गरेँ। त्यसपछि उहाँले यो नेपालको स्थिति बसाल्ने काम गर्नुभयो र नेपाललाई एउटा राम्रो ट्र्याकमा बसाल्ने काम गर्नुभयो। त्यतिखेर धेरै सुधारका कुराहरू गर्नुभएको छ र लेखनाथ पौडेल त्यहाँ अघि देख्नुहुन्छ, भाषागत रूपमा नेपाललाई एकीकरण गरेर सारा जनमनका बोलीहरूलाई टिपेर उहाँले आफ्नो कवितात्मक शैलीमा कालजयी रूपमा उहाँका कविताहरू आएका छन्, जो कहिल्यै पनि जहिले पढ्यो त्यहीले नयाँ लाग्छ, जहिले पढ्यो त्यहीले नयाँ लाग्छ। एउटा श्लोक त छ, मलाई त लाग्छ त्यो पौडेलहरूलाई नै बनाइदिनु भयो कि उहाँले भन्ने लाग्छ। त्यो एउटा श्लोक मैले यसो भनौँ जस्तो लाग्यो, पौडेल कस्तो हुनुपर्छ रे भन्दा सधैँ हुँ हँसिलो, सधैँ हुँ खुसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारौँ म मर्म, लिउँ नित्य लोकोपकारी स्वधर्म। पौडेल यस्तो हुनुपर्छ अरे हाम्रो पुर्खाले भन्नुभएको छ। अब अहिले समयले हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल दाजु हुनुभएको छ र यसरी पौडेल यो देशमा हामी राजा पनि भयौँ, वत्सराज राजा भयौँ, रङ्गनाथ प्रधानमन्त्री भयौँ, रामचन्द्र राष्ट्रपति भयौँ। त्यो मार्फत हामी पौडेलको अंश भएको छ र हामी पौडेल भएका छौँ। हिजो मात्रै अस्ति 3 दिन अगाडि मात्रै राष्ट्रपतिज्यूलाई भेट्न गएको थियौँ। त्यहाँ यो हाम्रो पौडेल वंश महासङ्घको अभियानको बारेमा पनि मैले छोटो ब्रिफ गरेँ भने राजविधान सारको बारेमा पनि केही कुरा गरेर अब राष्ट्रपति तपाईँ हुनुभयो, यो पदमा भएपछि यो मुलुकको लागि के दिने दाजु? मुलुकको लागि दिनुपर्छ। अब तपाईँले लिने कुरा सकियो, अब दिनुपर्छ। दिने कुरामा आज म डुल्दै जाँदा गाउँभर हेरेको छु, गाउँ गाउँ गएको छु, गाउँमा 5वटा आधारभूत कुराहरू पुगेका छन्। बाटो पुगेको छ, बत्ती पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, विद्यालय पुगेको छ र खानेपानी पनि पुगेको छ। तर गाउँमा मान्छे छैन, घर खाली छ। अब केही वर्षमा सहर खाली हुँदैछन्। अबका केही वर्षमा सहर खाली हुँदैछन्। यहाँ भर्नलाई पारीतिरबाट मान्छे ओहिरिँदैछन्, यहाँका मान्छे सिद्धिँदैछन्, पारीतिरबाट ओहिरिँदैछन्। यो नेपालमा विडम्बना भइराखेको छ। यो विडम्बना रोक्नको लागि तपाईँ राष्ट्रपति हुँदै गर्दा केही कुराहरू लिएर आउनु पर्यो। तपाईँले विज्ञहरू राख्नुहोस्, सल्लाह गर्नुहोस् र आवश्यक पर्छ भने हामीलाई पनि बोलाउनुहोस्, हामी पनि यसमा चाहिँ योगदान गर्न तयार छौँ। र यो मुलुकमा नेपालीहरू बसौँ बसौँ लाग्ने बन्नुपर्छ। यो मुलुक तब न बन्छ। मुलुकमा जनतै छैन भने को माथि राजनीति गर्ने, को माथि शासन गर्ने? अब आदिवासी, मूलवासी आदि इत्यादिको प्रश्न म धेरै यताउता हिँड्दाखेरि पनि आएको छ। हेर्नुहोस्, यो पहाडी मुलुक, यो पहाडी मुलुकका आदिवासी हुन् भने यहाँका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू नै हुन्। त्यो भित्रका हामी पनि हौँ। तर यो केही समय तराईतिर झरेर जाने मान्छेले पहाडतिर उक्लँदाखेरि हामी त्यो तराईको बाहुन हो भने जस्तै हो। हामी यहीँका हौँ, आदिवासी नै हौँ। केही केही विद्वानहरूले हामी कान्यकुब्जी ब्राह्मणहरू उहाँबाट आएका भनेर लेखिदिएका कारणले विवाद उत्पन्न भएको हो। त्यो उहाँहरूको दुर्बुद्धिको विषय हो। हाम्रो मूल घर यही हो। त्यो लेखिदिने ब्राह्मणहरूले त्यो कुरा बिर्से, त्यहाँ उत्पन्न भएको हुँदै होइन। यो ऋषि स्थल हो, यो तपस्थली, यत्रा विद्वानहरूले यहाँ सिद्धि प्राप्त गरेका यहीँ हाम्रा चाहिँ वेदव्यासले त्यत्रा 18 पुराणहरू लेख्नुभयो। यही ऋषि श्री ऋषिले त्यत्रो तपस्या गरेर युट्युब बेबी जन्माउन सक्ने क्षमता प्राप्त गर्नुभयो र राम लक्ष्मण लगायतलाई जन्माउनु भएको ऋषि श्री ऋषिले होइन। गायत्री मन्त्रको प्रादुर्भाव यही भएको होइन। तात्कालीन अवस्थाको विश्वविजयी रावणको जन्म यही म्याग्दीको पुलस्त्य गुफामा भएको होइन। भारतवर्ष भनिन्छ, भरतले तपस्या गरेको 3 जुनीसम्म तपस्या गरेको त्यही म्याग्दीको चाहिँ गलेश्वर उसमा होइन। अनि हामी यो ठाउँका मूलवासी नभएर को चाहिँ मूलवासी हुन्छ? यो पनि हाम्रा बन्धुहरूले बुझाउनु पर्नेछ। तथापि हामी सबैलाई माया गर्छौँ, हामी सबैलाई आदर गर्छौँ, हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौँ, हाम्रा कोही पराया छैन, तर अधिकार त हाम्रो हो नि। यो कुराको बारेमा पनि बन्धुहरूले बुझाउन सक्ने कुरा गर्नुपर्छ। र यो पौडेलको वंशीय उच्चताको बारेमा मैले अघि निवेदन गरेँ, हामी धेरै ठाउँमा छौँ र त्यो ठाउँबाट केही दिएका छौँ र दिनु पनि पर्छ। र राजनीतिको विषय यहाँ आयो, ठोस कुरा आयो, अलिअलि कसो कसो जस्तो लाग्यो, मलाई बोल्न मन लाग्यो। हामी पौडेल वंश महासङ्घ राजनीति गर्दैन, राजनीति संस्था होइन, तपाईँहरू विश्वस्त हुनुभयो हुन्छ, गर्दैन। तर हाम्रा शाखा सन्तानहरू राजनीति गरून् भन्ने हामी चाहन्छौँ। जेमा आस्था छ त्यसमा गरून्, तर राम्रो गरून्, पछुवा होइन अगुवा हुन्, समाजमा राम्रो गरून्। कहाँ लाग्नुपर्छ? प्राविधिकको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, जहाँ उद्योग व्यवसायको क्षेत्रमा जहाँ लाग्नुपर्छ हाम्रा सन्तानहरू लागुन्, राम्रो गरून्, उच्चता प्रदान गरून् तिनीहरूले, अनि महासङ्घलाई सहयोग गरून्, हामीले पनि तिनलाई धन्यवाद दिन पाऊँ, त्यो खालको अवस्था बनोस्। तर यहाँभित्र ती खालका कुरा, ती राजनीतिक आस्थाका कुराले यसलाई उचाल्ने, पछार्ने, खेचार्ने काम कहीँबाट कतैबाट भयो भने यो पौडेल वंश महासङ्घको लागि क्षम्य हुँदैन।
बागमती प्रदेश समितिबाट दोस्रो अधिवेशनबाट नयाँ कार्य समिति चयन गर्नका लागि हामी तिनजना, म वासुदेव पौडेल, हाम्रो पौडेल वंश महासंघ केन्द्रीय सदस्य बनमाली पौडेल र दोलखा जिल्ला अध्यक्ष वीरसागर पौडेल, हामी तिनजनालाई चाहिँ जिम्मेवारी दिएको थियो। त्यो अनुसारको हाम्रो कार्यक्रम अगाडि बढ्छ। अब कति पद छ के छ भन्ने सवालमा चाहिँ कसरी नोमिनेसन गर्ने भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। हाम्रो बागमती प्रदेश मूल समिति 17 सदस्यीय हुनेछ। त्यसमा अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, कोषाध्यक्ष 1, सहसचिव 1 समेत चाहिँ 5जना पदाधिकारी। त्यो पदाधिकारीले मनोनयन गर्दाखेरि मनोनयन दस्तुर चाहिँ 1000 रुपियाँ चाहिँ सङ्कलन गरेर मनोनयन गर्नुपर्छ। अब त्यसपछिका 12 सदस्यहरूलाई चाहिँ 500 रुपियाँ चाहिँ मनोनयन शुल्क हामीले राखेका छौँ। अनि त्यसपछि कुल हामीलाई विधानअनुसार त चाहिँ 5वटा उपसमिति बन्ने हुन्। अहिले तत्काललाई चाहिँ हामी साविक बमोजिमको योभन्दा अगाडि गठन भएको थियो, त्यही अनुरूपको चाहिँ कुल पूजाको उपसमिति एउटा र वंशावली सङ्कलन उपसमिति एउटा, दुईवटा समिति चाहिँ आजै हामीले निर्वाचन गर्दैछौँ। त्यसमा चाहिँ एकजना संयोजक र 8जना सदस्य, दुवैमा चाहिँ 9-9 चाहिँ सदस्य चाहिँ समिति बनाउँछौँ र त्यसको दस्तुर चाहिँ हामीले चाहिँ मनोनयन शुल्क चाहिँ 500 रुपियाँ नै राखेका छौँ। अब हामीले भनिसके चाहिँ हाम्रो यो वंशको उद्धारका कुराहरू हुन्। यहाँ पाउने केही पनि छैन, यहाँ हामीले दिने मात्रै हो। त्यस सवालमा चाहिँ चुनावी प्रक्रिया चाहिँ मतदानका प्रक्रियामा नगइकन चाहिँ हाँसी खुसी चाहिँ सहमतिमै चाहिँ हामीले चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यो सिलसिलामा हामीले चाहिँ हिजो सरस्वती चाहिँ यो सहज होस् भनेर, कानुनी रूपमा त मिल्दैन, सहज होस् भन्ने प्रक्रियाले हामीले जिल्लागत हिसाबले भागबन्डन गरेका छौँ। त्यो अनुसारको कतिपय चाहिँ जिल्लाबाट चाहिँ नामावली पनि आइसकेका छ, मेरो जिल्लाबाट चाहिँ यो यो बस्नुहुन्छ भनेर। अब केही जिल्लाबाट आउनु पनि बाँकी छ, जस्तो धादिङको अध्यक्षज्यूले हामीलाई चाहिँ सम्पर्क गरिदिनु भए राम्रो हुन्थ्यो। त्यस्तै चितवनको चाहिँ छलफल भइरहेको छ। हामी छिटोभन्दा छिटो चाहिँ हामीले 3:30 बजे चाहिँ नोमिनेसन चाहिँ सक्ने चाहिँ प्रयासमा छौँ र टाइम लामो भइसक्यो, मान्छेलाई चाहिँ भाषण सुन्दा सुन्दा दिक्क पनि भइसकेको छ। त्यसलाई हामीले चाहिँ मनन गरेर छिटोभन्दा छिटो चाहिँ कार्यक्रम सक्ने चाहिँ पोजिसनमा हामी गइरहेका छौँ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। ल, धन्यवाद।
जिल्ला अध्यक्षज्यूहरूलाई एकचोटि छलफल गरेर कुल पूजा व्यवस्थापन समिति र अर्को वंशावली सङ्कलनमा पनि तपाईँहरूले नाम सिफारिस काठमाडौँ, दोलखा र मकवानपुरबाट आइसकेको छ। बाँकीले पनि नामावली दिनुभयो भने हामी यो कार्यक्रम सकिने र निर्वाचन प्रक्रिया सँगसँगै सक्ने थियौँ भन्ने पनि जानकारी गराउँछु। धन्यवाद।
यो प्रस्ताव अहिले विधिवत रूपमा पास गरे पनि यसको लेखन गर्ने बेलामा सबै जिल्लाबाट जिम्मेवार अध्यक्षहरू नयाँ समितिको मान्छेहरूलाई राखेर हामी लेखन गर्नेछौँ दुवै समिति गरेर। त्यसकारणले यहाँले कुनै पनि डाउट नमान्नुहोला। म प्रस्तावहरू चाहिँ यहाँ प्रस्तुत गर्छु, हजुरहरूलाई सँगसँगै ताली पनि म माग्दै जान्छु। हजुरहरूलाई लागेको कुरा जिल्ला अध्यक्षहरू मार्फत पुरानो समिति नयाँ समिति बसेर लेखन गर्दा चाहिँ कसैको पनि भावना नछुट्ने गरी लेखन गरिने कुरा, किनभने त्यो माइने त प्रमाणित त मैले गर्नुपर्छ, पछाडि आयो भने त्यो गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्छु। प्रस्तावहरूमा प्रस्ताव नम्बर 1 भन्छ प्रस्तुत प्रतिवेदनहरू पास गर्ने भन्ने प्रस्ताव छ। मैले बोलेको, सचिवले बोलेको, कोषाध्यक्षले बोलेको लगायतका जे खास त हाम्रो सचिवज्यू र कोषाध्यक्षले राखेका प्रतिवेदन हुन्, अध्यक्षज्यूले राखेको मन्तव्य चाहिँ पास गऱ्यौँ भनेर ताली पड्काउनु पर्यो। ल, भाषा नमिले भए हामी हजुरहरूको अध्यक्ष राखेर गर्छौँ। ल, 2 नम्बरमा हामीलाई एउटा गर्नै पर्ने बाध्यता प्रस्ताव छ। के छ भने केन्द्रीय समितिले यो अघि नै कुरा उठाएको छ, पहिला जिल्लाको सम्मेलन भएर अनि प्रदेशको गर्नुपर्ने, तर अन्ततिर सबै गर्दा चाहिँ पहिला प्रदेश गरौँ अनि जिल्ला गरौँ भनेका कारणले यो वैशाख मसान्तसम्म प्रदेशको सम्मेलन गरिसक्नुपर्ने, अनि असारको मसान्त 81 साल असार मसान्तभित्र जिल्ला अधिवेशन गरिसक्नुपर्ने भनेर केन्द्रको सर्कुलर छ निर्णयको। सोही 2081 साल केन्द्रीय समितिको निर्णय अनुसार 81 साल असार मसान्तभित्र 13वटा जिल्लामा अधिवेशन सम्पन्न गर्ने, अधिवेशनको कार्यतालिका पहिलो बैठकले निर्णय गरेर जिल्ला जिल्लामा पठाउनेछ भनेर पास गरिदिनको लागि अनुरोध गर्दछु है। ल, दुई। अब समितिको अर्को चाहिँ यहाँ धेरैपल्ट उठेको छ, हाम्रो समितिको खातामा हालसम्म रहेको भने अहिले धेरै यहाँ जम्मा पनि हुँदैछ। हाम्रो कोषाध्यक्षले सुनाउनु भएका हाम्रा खर्चहरू घटेर 2,09,000 चान्चुन बचत छ भन्नुभएको छ, त्यो पैसा जम्मा हुने क्रम जारी छ। मैले अघि नै के भनेको छु भने आजको खर्च यदि पुगेन भने पुरानो समितिको समितिले मेन्टेन गर्ने, पुरानो पैसा खर्च नगर्ने। हामीले सिस्नेरीमा उठेको सहयोगलाई पनि नमासिकन जहाँ कार्यक्रम हुन्छ त्यहीँबाट उर्तीपुर्ती गरेर मूलधनलाई नमासिकन खर्च गर्दाखेरि 2,09,000 अघि नै पैसा छ भन्नुभएको छ, त्यसमा केही थपिन्छ, किनभने हामी किताबहरू पनि बेचिरहेका छौँ। करिब करिब टेन्टेटिभली 2,50,000 होला अथवा त्यो हिसाब किताब हामी कति गर्छौँ, त्यो पैसा नमासिने गरी स्वैच्छिक रूपमा पैसा चाहिँ हामी पदाधिकारीहरू सबैले राख्ने गरी एउटा अक्षय कोष बनाउने, आउने समितिले खर्च वर्च सबै यसै गरी चाहिँ गर्ने गरी यो मैले यसो समितिको खातामा हालसम्म रहेको रकम र स्मारिका बिक्रीबाट आउने रकम र स्वैच्छिक रूपमा सहयोग प्राप्त रकमबाट अक्षय कोषको व्यवस्था गर्ने र थप्दै जाने, यो अक्षय कोष सम्बन्धी कार्यविधिहरू व्यवस्थापनहरू अब आउने समितिले बैठकले गर्ने व्यवस्था गर्ने भनेर हजुरहरूले ताली फड्काइदिनु पर्यो। ल, धन्यवाद। अब अर्को आगामी कार्यक्रम के के गर्ने भन्ने छ। आगामी कार्यक्रममा चाहिँ हामीले साझा सवालहरू भनेर 12वटा बुँदामा हामीले लेखेरै, अरू प्रदेशको काहीँ पनि बुक थिएन, यस्तो बुक कति बाँकी छ थाहा छैन यहाँ मलाई, हामीले चाहिँ 100वटा बाँकी राखेको छौँ आजलाई। यो जिल्ला अध्यक्षहरूले सदस्य सङ्ख्याको आधारमा सचिवज्यूसँग बुझेर लिनुहोला। हामीले सिस्टममा चाहिँ कोहलपुरमा सचित्र गरेका थियौँ, त्यहाँ कोहलपुरमा केही बुँदाहरू चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। ती बुँदा मध्येबाट कार्यतालिका बनाएर आगामी कार्यक्रम गरिनेछ। ती बुँदाहरू चाहिँ सचिवज्यूले पढेर सुनाउनुहुन्छ। यिनै बुँदाहरू मध्येबाट आगामी कार्यक्रमहरू तय गरिनेछ र आगामी कार्यक्रम के गरौँ जस्तो लाग्यो भने यहाँहरूले अहिले टिपाउन पनि सक्नुहुनेछ।
अध्यक्ष श्री सुमन पौडेल काठमाडौँ, उपाध्यक्ष श्री अरुण पौडेल रामेछाप, सचिव श्री दीपक पौडेल सिन्धुपाल्चोक, कोषाध्यक्ष श्री प्रमिला पौडेल नुवाकोट, सहसचिव श्री मुकुन्द पौडेल काभ्रे, अब सदस्यहरूमा चाहिँ हामीले सम्मानित एउटा पद राखेका छौँ, वरिष्ठ सदस्य, उहाँ चाहिँ पदाधिकारी सभामा पर्नुहुन्छ। वरिष्ठ सदस्य श्री वैकुण्ठ राज पौडेल चितवन। अब सदस्यमा श्री आत्माराम पौडेल काठमाडौँ, आत्माराम पौडेल काठमाडौँ, श्री तिलक पौडेल धादिङ, श्री यादव प्रसाद पौडेल काभ्रे, श्री ज्ञानेन्द्र प्रसाद पौडेल सिन्धुपाल्चोक, श्री राजाराम पौडेल ललितपुर, श्री गोविन्द प्रसाद पौडेल भक्तपुर, गोविन्द प्रसाद। अब सुदर्शन पौडेल मकवानपुर, रामु पौडेल दोलखा, रमेश कुमार पौडेल रसुवा सरी। अब हरिप्रसाद पौडेल चितवन। र यो 17 जनाको कार्य समितिमा एउटा चाहिँ हामीले चाहिँ रिक्त नै राखेका छौँ। यो चाहिँ फुलफिल गर्ने चाहिँ अब यो नयाँ कार्य समितिले फुलफिल गरोस्, सिन्धुलीको प्रतिनिधित्व हुन सकेका थिएन, त्यो भएर हामीले रिक्त नै राखेका छौँ। यसलाई चाहिँ अब यो नयाँ कार्य समितिले फुलफिल गर्छ। अब हामी उहाँहरूलाई शपथ ग्रहण गराउने काम गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ यो कुल पूजा व्यवस्थापन उपसमिति र वंशावली सङ्कलन उपसमितिमा चाहिँ हामीले संयोजक चयन गर्नलाई चाहिँ उहाँहरूलाई नै दिने गरी अहिले हामीले सदस्य बनाएको छौँ। उहाँहरूमध्येबाट एकजना चाहिँ उहाँहरूले चाहिँ आफै चाहिँ संयोजक चयन गर्नुहुन्छ। जसअनुसार कुल पूजा व्यवस्थापन समितिमा दीपक कुमार पौडेल दोलखा, अमृत प्रसाद पौडेल, अच्युत प्रसाद होला होइन, काठमाडौँ, अमृत होइन अच्युत होला, अच्युत प्रसाद पौडेल काठमाडौँ, होइन अहिले सुनाइदिइराखेँ।
ए उहाँहरूलाई पछि बोलाउने ए होइन,
अब बद्री प्रसाद पौडेल मकवानपुर, केदार प्रसाद पौडेल काभ्रे, अनन्त पौडेल ललितपुर, ठाकुर कुमारी पौडेल चितवन, इन्दिरा पौडेल पनि चितवन नै, अनि उत्तम पौडेल सिन्धुपाल्चोक, उत्तम मणि पौडेल वंश महासङ्घको नेपालको विधान 2076 बमोजिम। अब पद आफ्नो पद सम्झाउनुहोस् त। पदमा निर्वाचित भएकोले पदीय मूल्य मान्यता अनुरूप विधान ऐन नियम र विनियमले दिएका र तोकेका अधिकार र जिम्मेवारीहरू पूर्ण रूपले इमान्दारीता साथ भेदभाव रहित तरिकाले सम्पादन गराउनेछु भनी कुल देवता तथा पितृको नाममा यो शपथ लिएको छु। धन्यवाद। सही गरेर बुझाउनुहोस्।
सबैमा निर्वाचित गर्नलाई यहाँहरूले जुन अमूल्य समय दिनुभयो, यत्रो बेर बिहानदेखि अहिलेसम्म बस्नुभयो, त्यसप्रति यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सल्लाह सुझाव र त्यसलाई नै ग्रहण गरेर प्रदेश चल्ने हो। यहाँहरूले दिएको सल्लाह र सुझाव बमोजिम हामी अगाडि बढ्ने नै छौँ। हामीले आगामी वर्षको के गर्छौँ भन्ने कुरा हाम्रो स्मारिकामा हामीले लेखेका छौँ बुँदागत रूपमा। त्यस्तै बागमती प्रदेशको जुन प्रतिवेदन बनाएका छौँ त्यसमा पनि आगामी वर्षमा हामीले के गर्छौँ भन्ने कुराहरू स्पष्ट लेखेका छौँ। ती कुराहरूलाई अवलम्बन गर्दै भर्खरै निवर्तमान हुनुभएका तर केन्द्रीय उपाध्यक्ष जुन दीपक पौडेल हुनुहुन्छ उहाँको मार्गनिर्देशन बमोजिम नै हामी अगाडि बढ्ने नै छौँ। र म यो हाउसमा एउटा कुरो, म धेरै ठाउँमा निर्वाचन गराउँछु, धेरै सङ्गठनहरूमा छु, धेरै ब्याङ्क वित्तीय संस्थाको निर्वाचन गराउँछु, म्यान एसोसिएसनको अस्ति भर्खरै निर्वाचन गराएँ, त्यो अनुभव लायन्सको निर्वाचन गराउँछु, सबैको अनुभव हेर्दा भर्खरै निवर्तमान हुनुभएका अध्यक्षलाई चाहिँ उहाँ पदेन रूपमा राख्ने चलन छ, तर हाम्रो विधानमा त्यो व्यवस्था छैन। यहाँ यो हलमा म एउटा के आग्रह अनुरोध गर्न चाहन्छु भने म पनि यो पौडेल वंश महासङ्घमा भर्खर क वा ए लेख्दैछु, म कहिले ज्ञ पुग्ने र कहिले जेड पुग्ने त्यो समय बाँकी छ। तपाईँले मेरो नाउँ के अरे भन्नुहोस् त भन्यो भने म भन्न सक्दिनँ, जबकि हाम्रो दीपक सर चाहिँ म कम्प्युटरको दिमाग जस्तो छ। त्यस कारण हामी यो बागमती प्रदेशलाई अझ अगाडि बढाउन चुस्त दुरुस्त रूपमा अगाडि बढोस् र सही सल्लाहहरू हामीले प्राप्त गर्ने नै छौँ। त्यसले गर्दा भर्खरै बागमती प्रदेशका निवर्तमान अध्यक्ष हुनुभएका दीपक प्रसाद पौडेललाई हाम्रो वरिष्ठ सल्लाहकारको रूपमा बागमती प्रदेशले ग्रहण गर्नेछ र अगाडि बढ्नेछ। ताली बजाइदिनु हुन अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। वरिष्ठ अध्यक्षजीलाई उठिदिनु हुन भर्खरै हेलो यता दीपक सर, वरिष्ठ सल्लाहकारको रूपमा बागमती प्रदेशले यो हलले नियुक्ति गरेको छ। यहाँलाई यहाँ पनि उठिदिनु होला, यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद हुँदै म बिदा हुन चाहन्छु। जय पौडेल।
सर्वप्रथम सर्वसम्मत रूपमा हाम्रो नेतृत्व चयन गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण बन्धुहरू र निर्वाचन समितिमा रहनुभएका संयोजक वासुदेव पौडेल, वन सदस्य वनमाली, त्यसै दिलसागरजीलाई धेरै धेरै धन्यवाद दिँदै निर्वाचित हुनुभएका सम्पूर्णलाई एकमुष्ट बधाई दिँदै आगामी कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नका लागि अलि धेरै अहोरात्र खट्नुभएका हाम्रा अरुण बन्धु र अरू सबै यो हामी हेभन क्याफे लगायत यसमा सहयोग पुर्याउनु हुने, नाम दर्ता गरेर रकम दिनुहुने, उपस्थित भइहुने सम्पूर्णलाई जसले जे जे गरेर सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद। यो लेख्ने बेला नछुटाउँला, सोधी सोधी लेखौँला, अहिले सबै भेटाउँला समय हुँदैन। सबैलाई एकमुष्ट तर्फबाट धन्यवाद दिन चाहन्छु। यो पौडेल वंश महासङ्घमा हामी कोही ठुलो कोही सानो छैनौँ, सबै बराबर हो। केवल काम गर्नका लागि हामीहरूले पद चाहिँ यो यो भनेर छुट्याएको हुँदा हामी सबैले पदमा भए पनि नभए पनि विगतमा जस्तै सहयोग गर्नुपर्छ र गर्नेछौँ र अनि मात्रै हामी अगाडि बढ्नेछौँ। बागमती प्रदेशले जसरी आज संस्थापनमा रहनुभएकाहरूलाई पनि सम्मान गरो, सल्लाह लियो, त्यस्तै केन्द्रीय समितिमा रहनुहुने, संस्थापनमा रहनुहुने, पूर्व हाम्रो प्रदेश समितिमा रहनुहुने सबैलाई यो वर्तमान समितिले पक्कै समेटेर काम गर्छ। हामीले पनि मेरो तर्फबाट यो योगदान गर्न सक्छु भनेर स्वयंसेवी रूपमा हाम्रो चाहिँ अहिले रहनुभएका के भन्छ पदाधिकारी प्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोला। सधैँ ढोका खुला हुनेछ र गर्नुपर्छ भन्ने मेरो चाहिँ नि सुझाव छ। मलाई लाग्छ मलाई धेरै रात यो मैले चाहिँ यो शालिग्राम दाई हुनुहुन्थ्यो, यहीँ अहिले अरू पनि हुन्छ, बागमती प्रदेशले लास्टमा गर्छ, अन्तको के गर्छ अनि मात्रै गर्छ भनेर मैले औँलो ठड्याएर मिटिङमा भनेको थिएँ। सायद अन्तको गरे जस्तै गऱ्यौँ होला, कम चाहिँ भएको छैन होला भन्ने दाजुहरू धेरै ठाउँ जानेलाई अनुभूति होला। तपाईँहरू सबैको साथले यदि निष्पक्ष मूल्याङ्कन गर्ने काहीँ बढी छ भने सबै प्रदेशहरूमा यसै गरी सम्पन्न भयो। यदि केन्द्रले काहीँ निष्पक्ष मूल्याङ्कन गर्ने छ भने सूचाङ्कले बागमती प्रदेश एक नम्बरमा आउँछ होला भन्ठानेको छु मैले। सूचाङ्कले कामका सूचाङ्कले पक्कै एक आउँछ। त्यो चाहिँ केवल कोही व्यक्तिले होइन, यसमा हुने सम्पूर्ण पौडेल दाजुभाइहरू पदमा हुने नहुने सबैको योगदान हो। यसका लागि सबैको योगदान छ। त्यसलाई पनि यो दस्तावेजमा लिपिबद्ध गर्ने काम गर्नुपर्छ। यो सकिएपछि, यो बैठक सकिएपछि हाम्रा पुराना हाम्रो कार्य समितिका पदाधिकारी अनिवार्य बस्नुहोला। अब कार्यव्यस्तताले कहाँ कहाँ जानु, यो हर हिसाब जे जति छ अहिले आजै फाइनल गराएर मात्रै म बिहान मैले पानी खाएको छैन, फलफुल खाएँ यहाँ हजुरहरू जस्तै छ होइन। म यो पानी नै नखाएको भए पनि यो फर फार सबै क्लियर गरेर मात्रै जानेछु। हाम्रो पदाधिकारी कोषाध्यक्षज्यू, सचिवज्यू, निवर्तमान सबै बसेर फरफार गरिनेछ। र अनि मेरो अनुरोध सुमन सरले पक्कै गर्नुहुन्छ होला, निवर्तमान र वर्तमानको चाहिँ एउटा बैठक बसा, पहिलो बैठक गर्नुभयो भने एउटा अन्तर्क्रिया ह्यान्डओभर जस्तो पनि हुन्छ। अन्तमा बागमती प्रदेश समितिको दोस्रो सम्मेलन भव्य सभ्य रूपमा सम्पन्न भएको घोषणा गर्दै कार्यक्रमको समापन गर्दछु। धन्यवाद, नमस्कार, जय बन्द।